दर्शकबिन नमस्कार, द नेपाली पैसा इस्युजमा यहाँलाई स्वागत छ। म भरत रावल। प्रविधि भित्रिएसँगै केही सीमित लगानीकर्ताको हातमा रहेको पुँजी बजार आम लगानीकर्ताको पहुँचमा पुगेको छ। छोटो समयमै डिम्याट खाता खोल्नेको सङ्ख्या बढेर 68 लाखभन्दा माथि पुगिसकेको छ। तर सरकारले त्यो अनुसारको सेयर शिक्षा दिन भने सकेको छैन। सेयर बजारप्रति युवादेखि गृहिणीसम्मको आकर्षण बढ्दो छ, तर वित्तीय साक्षरताको अभावले धेरैजसो मानिस पुँजी बजारमा लगानी गर्न डराइरहेका छन्। राज्यले प्रभावकारी रूपमा पुँजी बजार सम्बन्धी शिक्षा अभियान सञ्चालन गर्न सकेको छैन। त्यसैको फाइदा उठाउँदै स्वघोषित विज्ञले आफू अनुकूल व्याख्या विश्लेषण गरिरहेका छन्, जसकारण बजारप्रति नयाँ लगानीकर्ताको विश्वास बढ्न सकेको छैन। द नेपाली पैसा इस्युजको आजको एपिसोडमा हामी पुँजी बजारको विषयमा दिने शिक्षा कस्तो हुनुपर्छ, बजार प्रवेश गर्ने लगानीकर्ताले के कस्ता विषयमा ध्यान दिनुपर्छ, यी लगायतका विषयमा कुराकानी गर्दैछौँ। आजको कार्यक्रमको अतिथि हुनुहुन्छ सेयर लगानीकर्ता जगन्नाथ ढुङ्गेल। 31 वर्ष ब्याङ्कमा काम गरेर विगत 1.5 वर्षदेखि उहाँ सेयर बजारमा सक्रिय हुँदै वित्तीय साक्षरता अभियान पनि सञ्चालन गरिरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, नेपाली पैसामा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अहिले सामाजिक सञ्जालमा निकै सक्रिय भएर सेयर शिक्षा सम्बन्धी जानकारी गराइराख्नु भएको छ। यो कहिलेदेखि सुरु गर्नुभएको हो र कस्तो फिडब्याक पाइराख्नु भएको छ अहिले?
यस्तो छ, यो वित्तीय साक्षरता पनि म खासमा चाहिँ आधारभूत वित्तीय साक्षरतामा चाहिँ मैले 16 वर्षभन्दा बढी काम गरेँ त्यो मेरो अर्गनाइजेसनकै तर्फबाट। र त्यसपछि मैले अर्गनाइजेसन छोडेको 1-1.5 वर्षपछि म कुनै एउटा ट्रेनिङ इन्स्टिच्युटमा आबद्ध भएर त्यो काम गर्दै नै आएको हो गाउँ गाउँ गएर। तर म सामान्यतया धेरैजसो कलेजमा जाँदाखेरि चाहिँ सबैको इन्ट्रेस्ट चाहिँ सेयर बजारमै दियोस् समय, 90% समय चाहिँ यो क्लासको होलिडेको भयो भने सेयर बजारमै दियोस् भन्ने खालको जुन एउटा चाहिँ भनौँ न फिडब्याक पाएँ। त्यसपछि मैले बुझेँ वित्तीय साक्षरतामा सेयर बजारको चाहिँ डिमान्ड मार्केटमा बेसी रहेछ। भनेपछि त मैले पैसाको लागि केही गर्छु, समाजलाई दिन्छु भनेर जुन भनेको छु त्यो कुरा त सेयर बजारलाई बेसी फोकस गऱ्यो भने त अझ बढी जान्छ जस्तो लाग्यो। अनि त्यसपछि त्यही कुरालाई फोकस गरेर मलाई लाग्छ 5-6 महिना मात्रै भयो मैले चाहिँ सामाजिक सञ्जालमा भिडियोको रूपमा दिन थालेको। त्योभन्दा अघि चाहिँ इन्फर्मल फोनमा अथवा हाम्रो भेटघाटको क्रममा मात्रै त्यो चाहिँ एक खालको शिक्षा छर्थेँ। र अहिले चाहिँ सामाजिक सञ्जाल अब डिजिटल युग भएकोले गर्दाखेरि सबैको त्यसैमा मैले त भ्याएका बेला हेर्ने हो नि त, मलाई त 9 बजी हेर्नुपर्छ अफिसबाट गएर भन्ने कुराहरू गर्न थालेपछि ए त्यसो भए त मैले त सामाजिक सञ्जाललाई समाउनुपर्छ भनेर त्यो समाएपछि अहिले फिडब्याक एकदमै राम्रो छ र म सल्लाह सुझाव दिनेहरू पनि त्यत्तिकै हुनुहुन्छ। म अहिले विद्यार्थीकै रूपमा छु भन्न रुचाउँछु।
भनेपछि यो वित्तीय साक्षरता सम्बन्धी तालिम दिन गाउँ गाउँ पुग्नुभयो, त्यहाँ चाहिँ अरू कुरालाई इन्टरटेन गरेन, सेयर बजारको कुरा आएपछि सबले इन्टरटेन गर्न थाल्यो। भनेपछि सेयर बजारप्रति क्रेज चाहिँ गाउँ गाउँमा पनि छ भन्ने चाहिँ बुझ्यो अहिले।
एकदमै छ। जस्तो सोलुको विकटै ठाउँमा म पढाउन जाँदाखेरि पनि त्यहाँ त सेयरको कुरा कसले गर्छ होला भनेको त ल त्यहाँ त त्यो हाइड्रोहरूले स्थानीयलाई सेयर दिने क्रम अनि ब्याङ्कहरू चाहिँ त्यो भनौँ न हरेक गाविसमा ब्याङ्क त गए, उनीहरूले आफ्नो मार्केटिङ गर्ने उद्देश्यले तिमीहरू सेयर कारोबार गर्नलाई खाता खोल, डिम्याट एकाउन्ट खोल भन्दै जाँदाखेरि त त्यहाँ त अटोमेटिकली चेतना फैलिएछ। र सेयरका कुरा त मैले अघि पनि भने 3 घन्टाको क्लासमा कमसेकम पनि 60 to 70% चाहिँ सेयरकै मात्रै क्वेसन आयो।
भनेपछि त्यो सेयर सम्बन्धी सबै जानकार त छन्, तर त्यो यो सेयरको विषयमा ज्ञान चाहिँ कतिको पाउनुभयो त्यहाँ चाहिँ?
ज्ञानको कुरा गर्ने चाहिँ हेर्नुहोस्, जति मान्छेले सेयरको कुरा गर्छन् 10% मान्छेलाई मात्रै ज्ञान छ जस्तो मलाई लाग्छ। भनेको ज्ञान त हेर्नु कसैको पनि पुरा हुँदैन, मेरो पनि छैन, म विद्यार्थी नै भनि नै राखेको छु अहिले पनि होइन।
हुँदैन।
तर एउटा चाहिँ बेसिक लेभलको ज्ञान जुन चाहिँ सेकेन्डरी मार्केटमा किनबेच गर्नलाई चाहिन्छ नि, त्यो ज्ञान पनि एकदमै कम छ। धेरैजसो अर्काले भनेको चिज किन्छन्, किन्ने बेलामा राइटै सल्लाह दिन्छन्, तर बेच्ने बेलामा त हरेक मान्छेलाई रिप्लाई दिन अथवा तैँले बेच बेच भनेर भन्न त उसले भ्याउँदैन, सक्दैन, उसित त्यो लिस्ट पनि हुँदैन। त्यसले गर्दाखेरि किन्ने बेलामा किने पनि बेच्ने बेलामा बेच्न नसक्ने त्यो ज्ञानकै अभाव हो।
तपाईँले दिने शिक्षा अहिले जो सेयर सम्बन्धी राख्नु भएको छ र अरू जो अहिले बजारमा यस्ता कति भेटिन्छन् कति भेटिन्छन्, क्लब हाउसदेखि टिकटक फेसबुकमा के फरक छ उहाँहरूको शिक्षा र तपाईँको शिक्षामा चाहिँ?
अब त्यो ठ्याक्कै कसैलाई त्यसरी भन्नु त हुँदैन, तर मलाई दिएको फिडब्याक चाहिँ के छ भने धेरै जसो जसले फ्रीमा शिक्षा दिन खोज्नुहुन्छ अथवा युट्युबमा भनौँ अथवा टिकटकमा भनौँ, उहाँहरूको अल्टिमेट गोल भनेको धेरै जसोको अल्टिमेट गोल चाहिँ उहाँहरूको क्लास लिने, जुमबाट अथवा फिजिकल क्लास, त्यो सेयर सम्बन्धी क्लास लिनका लागि उहाँहरूले मोटिभेट गर्नलाई मात्रै एउटा सानो क्लिप बनाएर हाल्ने हो। एक खालका त्यस्ता छन् भन्ने उहाँहरूको भनाइ रह्यो भने अर्का खालका चाहिँ आफूले कुनै सेयरहरू किनेर राख्ने अनि त्यो आफ्नो बाईको लिमिट पुगेपछि अनि त्यो भाउ बढाउन बेच्नको लागि त्यही कुराका अथवा त्यही स्टकको विषयमा मात्रै कुरा गरेर मान्छेलाई किन्न लगाएर आफू पठाउने त्यस्तो खालका सेयर बजारमा धेरै छन् भनेर भन्नुभयो। अनि मैले चाहिँ सोचेँ ममा चाहिँ दुइटै कुरा छैन, किन म पैसा लिएर पढाउँदिनँ होइन। अनि अर्को त म तपाईँलाई मैले भन्न बिर्सेको, मेरो वाट्सएप ग्रुपमा जोइन गरौँ, सँगै चाहिँ ट्रेड गरौँ, म तपाईँलाई रिकमेन्ड गर्छु भन्ने ग्रुप त कति छन् कति छन्। अनि त्यस्तोमा गरौँ न, म पैसा दिन्छु तिर्छु पर्सेन्टेज वाइज भनेर पनि मलाई फोन आउँछ। तर मेरो त त्यो उद्देश्य होइन, मलाई त त्यहाँबाट पैसा कमाउनु छैन, मेरो त छुट्टै मैले त किनबेच गरेर पैसा कमाइहाल्छु नि। यो त मेरो फ्रीमा समाजलाई मैले जानेको कुरा सेयर गरेको, सिकाउने भन्ने शब्द म भन्दिनँ है, मैले जानेको अथवा मेरो प्रोसेस सेयर गरेको र उहाँहरूलाई केही लेभलमा त्यसले फाइदा दियो भने म खुसी हुन्छु भन्ने हो।
सेयर गरेँ।
र अहिलेसम्म फिडब्याक एकदमै राम्रो छ। र मेरो फरक भनेको चाहिँ के भने मैले किनबेच गरेको कारणले मार्केटमा के प्रभाव पर्ने होइन, म त सानो रिटेलर हो होइन। र अनि मैले चाहिँ पैसा लिएर कुनै तालिम दिनका लागि मैले त्यो क्लिप निकालेको पनि होइन। र म कुनै ग्रुप बनाएर अथवा महिनाको 1000 2000 कति कति वर्षको 13,000 भनेर पनि मलाई नै अफर आएको थियो, त्यस्तो गरेर पनि मैले गर्दिनँ। भनेपछि म चाहिँ के भन्छु भने मेरो चाहिँ विशुद्ध समाजसेवा नै हो भनेर मैले अहिले पनि भन्छु।
तपाईँको भिडियो मैले पनि हेरेँ, तपाईँले हरेक भिडियोमा एउटा कुरा भन्नुहुन्छ, यो भिडियोलाई हेरेर मात्रै खरिद बिक्री नगर्नुहोस् है, तपाईँ आफै पनि अध्ययन गर्नुहोस् भनेर भन्नु। अघि नै यहाँले भनिसक्नुभयो केही मान्छे आफ्नो इन्ट्रेस्ट अनुसारको व्याख्या गरिराखेका हुन्छ। भनेपछि तपाईँले चाहिँ त्यस्तो भन्नुको कारण चाहिँ के हो खास?
हो, यो कुरा चाहिँ एउटा कस्तो हो भने यो इन्भेस्टमेन्ट भन्ने कुरा इभन सेयर बजार मात्रै होइन, तपाईँले कुनै पनि व्यापार गर्नुभयो भने पनि 100% सक्सेस हुन्छ भन्ने छैन, किनभने धेरै फ्याक्टरले काम गर्छ नि त त्यहाँ, इन्टरनल एक्सटर्नल फ्याक्टर, आफ्नो ज्ञानदेखि लिएर अनि अरू इन्भाइरोमेन्टहरू, कहिले कानुन चेन्ज हुन्छ, कहिले हावाहुरी बतास, कोरोना बाढी त्यसले बगाइदिन्छ, सफल हुँदैन। तीमाथि सेयर बजार भनेको त इन्टरनेसनल्ली पनि कसैले प्रेडिक्ट गर्न नसक्ने, तर के भने ज्ञानका आधारमा प्रेडिक्सन नियर पुर्याउन सक्ने अथवा कम लस गर्न सक्ने क्षेत्र हो। त्यसले गर्दा त्यो क्लियरली भन्नुपर्छ। एउटा कुरा त्यो हो भने अर्को कुरा म तपाईँलाई यहाँ भनिदिउँ, नेपालमा सेयर बजार सम्बन्धी ट्रेनिङ दिन त पास भइस्, त सर्टिफाइड मान्छे होस् भनेर भन्ने अहिलेसम्म कुनै अर्गनाइजेसन अथवा कुनै निकायले गरेको छैन।
त्यो सर्टिफाई गर्ने पनि छैन, व्यक्ति पनि छैन।
जस्तो यी नजिकको मित्र राष्ट्र अब भारतमा हेर्नु भने सेबीले बकाइदा सर्टिफिकेट दिन्छ, तिमीहरू चाहिँ सेयर बजार सम्बन्धी क्लास लिन दिनलाई सर्टिफाइड मान्छे हो भनेर दिन्छ। तैपनि उनीहरूले के भन्छन् भने यो चाहिँ फिनान्सियल एडभाइस होइन,
त्यस्तो व्यक्तिले लगानी गर्न पाउँछ नि पाउँदैन त? फेरि उहाँहरूको पनि त इन्ट्रेस्ट देखिन्छ होला नि त लगानी गर्न पाए।
होइन, उनीहरूले गर्न पाउँछन्, तर उनीहरूले त्यत्रो सर्टिफाइड हुँदाखेरि पनि उनीहरूले के भन्छन् भने यो लगानी गर्ने एडभाइस होइन, यो चाहिँ एक खालको सुझाव, एक खालको रेफरेन्स, एक खालको एजुकेसन मात्रै हो भनेर उनीहरूले पनि भन्छन्। र मैले त्यो भन्नु धर्म हो, किनभने मान्छेले ब्लाइन्डली विश्वास गर्छन्। अहिले पनि मलाई फोन गरेर मान्छेले के भन्छ भने तपाईँले भनेको, तपाईँको भिडियो हेरेर किनेकोले मलाई यति पर्सेन्ट नाफा भयो, अब तपाईँले जति पैसा लिनुहुन्छ लिनुहोस्, तपाईँले भनेको स्टक किन्छु, भनेको बेला बेच्छु, घाटा भए मेरो हो, कागज गर्नुपर्छ भने गर्छु भन्ने मान्छे पनि छन्। तर म त्यो गर्नेवाला छुइनँ, किनभने मेरो कुरा के हो भने मैले मेरो भिडियोहरू तपाईँले कहिले हेर्नु हुँदो रहेछ, हेर्नु भने मैले के भनेको छु भने सेयर बजारको सबभन्दा गलत प्रश्न भनेको तपाईँ सेयर बजारमा हुनुहुँदो रहेछ कुन स्टक किन्नु भनेर सोध्ने गलत प्रश्न हो, तर सबभन्दा धेरै त्यही प्रश्न सोधिन्छ भनेको छु। र त्यो हो। र मैले भन्ने चाहिँ के भने कुन स्टक किन्ने भनेर भन्ने होइन, कुन स्टक किन्ने भन्ने ज्ञान कसरी बनाउने आफूसित, त्यो चाहिँ लेभलको मान्छे हुनुपर्छ भन्ने चाहिँ मेरो विश्वास हो। र मैले त्यही लाइनमा सकेसम्म कुरा गर्न खोज्छु।
केही व्यक्तिहरूले त अहिले पनि त्यो ज्ञान दिइराख्नु भएको छ। केही व्यक्तिलाई मैले सोद्धाखेरि म यो विषयमा बोल्दैन भन्नुहुन्छ, किन भन्दा धेरै गाली खाइयो भनेर।
हो, खाइन्छ खाइन्छ
तपाईँले गाली खानेको डरले हो कि एउटा व्यवस्थित अर्गनाइजेसनमा 31 वर्ष काम गरेको हुँदा स्वस्फूर्त रूपमा भित्रैदेखि त्यो भन्न मन नलागेर भने?
होइन। हेर्नुहोस्, गाली त नि अहिले पनि मेरो त्यहाँ कमेन्ट हेर्नुभयो भने त्यो कुनै छेउनो टुप्पोको गाली पनि मान्छेले गरेका छन्, तर मलाई चाहिँ के थाहा हुनु पऱ्यो भने मैले उसले गाली गरे तापनि उसको अन्डरस्ट्यान्डिङको लेभलमा उसले गाली गर्यो, तर म चाहिँ झुटो बोलिरहेको छुइनँ भने मैले मलाई त कहिले ढाँट्न सक्दिनँ नि त। सो त्यही बेसिसमा चाहिँ मैले त्यो भन्न खोजेको, गालीभन्दा पनि मैले चाहिँ डिसिप्लिनमा रहनुपर्छ र कोही मान्छे पनि मभन्दा बेसी जान्ने कोही छैन भन्ने होइन। मैले चाहिँ 20 वर्षसम्म कन्टिन्यू नेपालको सेयर बजारमा तालिम दिने मान्छेसित पनि सङ्गत गरेको छु, तर त्यसो भन्दैमा उहाँले मभन्दा राम्रो ट्रेड गर्नुभएको छैन, कहिले कहिले उहाँले राम्रो गर्नुहुन्छ, कहिले कहिले मैले राम्रो गर्छु, सँगै देखिरहँदाखेरि पनि सेयरै गर्दा पनि, तर हामी सल्लाह गरेर गर्दैनौँ। उयो गरिसकेपछि मैले अस्ति यो किनेको थिएँ, यति घाटा भयो अथवा यति नाफा भयो भनेर हामी गर्छौँ। भनिसकेपछि त 100% जान्ने त कोही पनि छैन। तपाईँले इन्टरनेसनल न्युजहरू अथवा पढ्नु नै हुन्छ, पोडकास्टहरू त्यहाँ त भनेका छन् नि
100% जान्ने भएको भए त उसले त सबै सेयर मार्केट खाइसक्थ्यो होला खुलुक्कै, होइन? कहिले न घाटा खाँदैन थियो होला, ऊ कहाँ पुगिसक्थ्यो धनी भएर।
हो। अनि कहाँ पुगिसक्दैन। अर्को कुरा पनि मैले भनेको छु पहिले पहिलेका मेरो भिडियोमा, त्यो भनेको के भने यदि 100% जान्ने हो भने जो अहिले सेयर बजारको तालिम 2000देखि 15,000सम्म लिएर जसले तालिम दिन्छन् नि घोक्रो सुकाएर 5जनालाई, उनीहरूले त त्यो अरबौँ कमाइसक्थे। किनभने डेली त मार्केट घटेको बेला पनि एउटा दुईवटा स्टकमा त पोजिटिभ सर्किट लागेको हुन्छ भने त उनीहरू साँच्चै जान्ने 100% जान्ने हुन्थ्यो, त्यही मात्रै किन्थे, उनीहरू अरबपति खरबपति हुन्थे, त्यो घोक्रो सुकाएर 2500को तालिम किन दिन्थे होइन? र मैले पनि फर्मल ट्रेनिङ नेपालमै पनि लिएको छु। त्यो उहाँ जोसित तालिम लिएँ उहाँ टिचरहरूसित अहिले पनि म छु होइन, छलफलमा छु अथवा भेटघाटमा छु। र त्यो कुरा मलाई थाहा छ कि अब कति कुरा उहाँले भन्दा बेसी मैले जानिसकेँ, त्यो उहाँले पनि भन्नुहुन्छ मलाई पटक पटक होइन। अनि त्यसले गर्दाखेरि सिक्ने क्रम कहिले सकिँदैन र म सबभन्दा जान्ने छु अथवा मैले जानेको सबै कुरा यो भन्ने पनि हुँदैन भने त डिस्क्लेमर त जरुरी भयो नि त।
सरले अघि पनि भनिसक्नुभयो हाम्रै छिमेकी देशमा पनि सेयर तालिम दिने सम्बन्धी सर्टिफाई पनि भइसक्यो भनेपछि अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि रहेछ भनेपछि नेपालमा पनि दिन यो जरुरी छ, अब दिनुपर्छ यस्तो विषयमा
एकदम हो। अब नेपालको पनि अब जस्तो उता सेबी भने जस्तो यहाँ पनि हाम्रो सेबन छ। अब सेबनले पनि के गर्न सक्छ भने लु हामी चाहिँ अब सेयर बजार सम्बन्धी ट्रेनिङ दिनको लागि आधिकारिक मान्छे चाहिँ हामी जन्माउँदैछौँ भनेर उनीहरूले आह्वान गर्नु पर्यो, अनि त्यसपछि सिकाउनु पर्यो, अनि मेबी एक्जाम लिनु पर्यो, अनि त्यसपछि त्यहाँ सर्टिफिकेट दिनु पर्यो।
सेभेन छ
त्यो गऱ्यो भने चाहिँ अझ के हुन्छ भने मान्छेहरूले सल्लाह लिँदाखेरि पनि अलिकति सर्टिफाइड मान्छे त लियो भने रेस्पोन्सिबिलिटी नै होला भन्ने हुन्छ होइन। अनि त्यो खालको मान्छेलाई सर्टिफिकेट लिएर सिकाएपछि के पनि हुन्छ भने उनीहरूलाई पनि जिम्मेदारी फिल हुन्छ नि त होइन। मैले पैसा मात्रै कमाउने होइन, मैले त एउटा चाहिँ यो सर्टिफिकेट दिने संस्थाको पनि मैले कदर गर्नुपर्छ भन्ने त हुन्छ नि त। त्यो कुरा चाहिँ मुख्य हो
भनेपछि यसरी हामीसँग आधिकारिक रूपमा यो तालिम दिने व्यक्ति भएपछि स्वघोषित घोषित रूपमा बजारमा कराउने मान्छेहरू पनि हराउँछन्।
कि त उनीहरू त्यो लाइनमा गएर पसेर सर्टिफाइड भएर आउँछन्, कि त उनीहरू चाहिँ आउँछन्, कि त उनीहरू पलायन हुन्छन्।
क्यापेसिटी छ भने सर्टिफाई भएर आउँछन्।
त्यो कुरा चाहिँ जरुरी हो।
जुन अहिलेको यदि त्यो सर्टिफाइड त्यो सिस्टम आएपछि जो अहिलेको जुन यो विभिन्न व्यक्तिहरूले विभिन्न प्लेटफर्ममा गएर विभिन्न कुरा भनिराखेका हुन्छन्, यसबाट त सबैलाई लाभ भएको छ भन्ने पनि होइन, कतिले त हानि पनि, धेरैले त हानि पनि भइरहेछ।
बेरेको छन्
भनेपछि यो विकृति पनि भोलिको दिनमा निर्मूल हुन्छ,
हो। त्यो पनि अब निर्मूल भन्ने शब्द चाहिँ एकदम कडा शब्द हो, के पनि निर्मूल हुँदैन, तर मिनिमाइज हुन्छ।
मिनिमाइज हुन्छ।
र अर्को कुरा त्यसपछि चाहिँ के हुन्छ भने यो स्टक किन भनेर अनि एउटा दुईटा जुन उसले गरेको रेफर गरेको स्टक सफल हुन्छन्, अनि त्यसको आधारमा पैसा तिराएर क्लास लिने जुन थियो नि त्यो कुरा पनि हराउँछ। किनभने मान्छेहरू चाहिँ आफू छान्न सक्षम हुन्छन् नि त, स्टक तोक्ने होइन कि स्टक छान्ने प्रक्रिया जान्दछन् के।
हजुर
अनि आफूले छानेपछि के सेटिस्फ्याक्सन उसलाई मिल्छ भने मैले नै छानेको हो र मेरो त्यो बेलामा यो मेरो प्रोसेसमा गल्ती भएछ, त्यसले गर्दाखेरि म यो लस भएँ र यसबाट मैले शिक्षा लिएँ र यो बेलामा चाहिँ मैले छान्दाखेरि म सफल भएँ, त्यसबाटै मैले शिक्षा लिएँ भनेपछि ऊ सेटिस्फाइड भयो। तर अर्को मान्छेले रेफर गरेको स्टक किनेको छ भने त उसले आफूलाई कहिले गाली गर्दैन, उसले आफूलाई कहिले सुधार्दैन, त्यसैलाई गाली गर्छ जसले स्टक रेफर गरेको थियो। भने त स्टक त रेफर गर्नु भएन नि त। मैले पनि कहिले गर्दिनँ, यहाँले पनि कमेन्ट यसो फुर्सदमा पढ्नु भएको छ भने यो स्टक एउटा स्टक चाहिँ भनिदिनु न, दुईवटा चाहिँ भनिदिनु न भनेर लेखा हुन्छ, तर मैले कहिले पनि भन्दिनँ नि।
हजुर सर, अब यो बजारमा यस्तो किसिमको जुन विकृति देखिएको छ यो सेयर सम्बन्धी नै, क्लब हाउसतिर त अलि त कम भइगयो, नभए क्लब हाउसमा पहिला त निकै ठुलो हुन्थ्यो भन्थ्यो, यस्तो हुँदासम्म पनि नियामक चाहिँ किन हेरेर बसेको?
हुन्थ्यो। त्यसमा चाहिँ मैले बुझेको चाहिँ के भने नि, त्यसरी भन्नु हुँदैन, स्टक रेफर गर्नु हुँदैन भन्ने पनि कानुनले क्लियरली भनेको चाहिँ कतै छ जस्तो मलाई लाग्दैन। नत्र भने त ओपनली भनौँ न चाहिँ यो किन तिमीहरूलाई चाहिँ एक महिनामा डबल हुन्छ यति हुन्छ भनेर त मैले पनि त सुनेको छु, अहिले पनि क्लिपहरू जतिखेर पनि निकाल्न सकिन्छ नि सामाजिक सञ्जालको क्लिप। तर त्यो कारवाही किन भएन त भन्दाखेरि त्यस्तो भन्न पाइँदैन भन्ने व्यवस्थै छैन। मैले बुझेसम्म इन्साइडर डिलिङ चाहिँ कानुनी अपराध हो, तर बाँकी सल्लाह दिने, सल्लाह लिने, कनरिङ गर्ने, जेसुकै भन्नुहोस्, यी सबै कुरामा त्यो कानुनले क्लियर, नेपालको कानुनले उल्लेख गरेको छैन भन्ने मलाई लाग्छ।
भनेपछि जब कानुन बनायो त्यतिखेर यो परिकल्पना गरिएको थिएन।
गरिएन। र अब अहिले त्यस्तो खालको कानुन बनाउन पनि कसैले त इनिसिएट त गर्नु पऱ्यो नि त।
पऱ्यो।
अनि त्यही प्रोसेसले कसैलाई लाभ लिइरहेको छ भने त त्यो त उसले इनिसिएट गर्दैन। र जुन कानुन बनाउने लेभलमा मान्छेहरू छन्, सेयर बजार सम्बन्धी कमै ज्ञान भएका मान्छेहरू छन्, त्यो कुरा हामीले पनि बुझेकै छ, त्यो पनि समस्या हो।
अब एउटा इन्टरनेसनल ब्याङ्कमा 31 वर्ष काम गरेर अहिले पुँजी बजारमा सक्रिय हुनुहुन्छ भनेपछि ब्याङ्कको जागिर त राम्रो जागिर भनेर भन्छ नि नेपालमा, त्योभन्दा राम्रो हो र नेपालको पुँजी बजार कसरी हेर्नुभयो यहाँले चाहिँ, कसरी छनौट गर्नुभयो?
हो। अब यो कुरा चाहिँ धेरैजनाले सोधेको कुरा हो, अझ मलाई कतिले सोधे पनि त मूर्ख रहेछस्, यस्तो अर्गनाइजेसनको जागिर तैँले छोड्ने हो भन्ने पनि भए। मेरो बुवा आमाले साँच्चै भन्नु भने 2-4 दिन उज्यालो अनुहार पनि भएन ब्याङ्कको जागिर छोड्दैछु भन्दाखेरि। तर यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो अवस्था अवस्था अनुसारको जतिखेर मैले जागिर खाएँ, मैले जागिर खाँदाखेरि यहाँलाई ढाँट्नुपर्ने कुरा केही छैन। मान्छेले मैले मेरो आर्थिक जीवन जिरोबाट सुरु गरेको भन्ने नेपालीहरू धेरै सुन्नुभएको होला, विदेशीहरूले भनेका छन्। म नलजाइकन भन्छु मैले माइनसबाट सुरु गरेको, किनभने त्यतिखेर मसित जहिले जतिखेर म एउटा चाहिँ भनौँ न ब्याचलर सकेपछि एक खालको जनशक्ति रेडी भएँ म एउटा गाउँमा, त्यतिखेर व्यापार गर्नुपर्छ, अन्टरप्रिनियरसिप भनेको ठुलो कुरा हो भन्ने कसैलाई थाहा थिएन। कि त सरकारी जागिर खानु पर्यो कि त कुनै न कुनै जागिर खानु पर्यो। र त्यतिखेर चाहिँ ब्याङ्क एकदमै चापमा थियो ब्याङ्कको जागिर, र मैले चाहिँ ब्याङ्कमा जागिर खान्छु भनेर एक खालको मैले सानै हुँदादेखि नै अब विभिन्न कुरा देखेर मैले ब्याङ्क ब्याङ्क भनेकै थिएँ मैले, होइन। सो मैले ब्याङ्कमै एप्लाई गरेँ, पहिलोपल्ट जागिर खाएँ। मेरो एकजना रिलेटिभ हुनुहुन्छ, मेरो मामा नै हो उहाँ, उहाँ सरकारी जागिर खानुहुन्थ्यो। उहाँले भान्जो दायाँ बायाँ होइन रातो मसी चलाउने हुनुपर्छ, नेपाल सरकारमा जानुपर्छ भनेर उहाँले भनिरहनुहुन्थ्यो। तैपनि मेरो भित्र चाहिँ ब्याङ्क थियो, त्यसले गर्दा म ब्याङ्कमा गएँ। र त्यतिखेर कस्तो थियो, मलाई पैसाको आवश्यकता थियो, त्यतिखेर मलाई एकदमै राम्रो थियो। त्यसपछि त्यहाँ म जाँदाखेरि त्यहाँ सधैँ किन बसेँ त भन्दाखेरि एकदमै राम्रो अर्गनाइजेसन, किन राम्रो के आधारमा हुन्छ भने कम्पेरिजन त हो नि। सो कम्पेरिजनमा मलाई अब अरू ब्याङ्कहरूले पनि अफर गरे, मैले काम गरेको ब्याङ्कका मेरै साथीहरू, मेरा सिनियरहरू धेरैवटा ब्याङ्कमा ठुलो लेभलमा सिइओ लेभलमा अहिले पनि छन् र ठुलो लेभलमा छन्। मलाई पनि नबोलाइएको होइन, अफर एकदमै धेरै आएका हुन्। तर कम्पेयर गर्दै जाँदाखेरि मलाई चाहिँ त्यहीँ रमाए जस्तो, त्यहीँ मेरो घर यति साह्रो चाहिँ, किन पैसा मात्र त ठुलो कुरो होइन, जुन त्यहाँको माहौल छ त्यो मलाई मन परेको परेको हो। त्यही भएर मैले चिनेका आफन्तहरूलाई पनि मैले कतिलाई ए एप्लाई गर है, त्यहाँ खाऊ है, त्यहाँ चाहिँ यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट छ भने, र त्यो मलाई सधैँ खुसी नै भइरह्यो। र अहिले पनि मलाई त्यहाँ कुनै अप्ठ्यारो अथवा छोडौँ त्यो कारणले छोडेको होइन। मलाई चाहिँ के भने म एउटा लेभलमा पुगेँ, अब मलाई फ्रिडम चाहियो। तपाईँले फिनान्सियल फ्रिडम भन्ने त सुन्नुभएको छ।
हो
अब मैले यो लेभलसम्म मेहनत गरेर जुन मैले आर्थिक रूपमा मलाई एउटा लेभलमा उभ्याएँ र मेरो उद्देश्य एकदम पैसा कमाएको कमाइ गर्नुपर्छ भन्ने मेरो उद्देश्य पनि छैन। र अब चाहिँ म चाहिँ अलिकति समय फ्री भयो भने समाजलाई पनि केही दिन सक्छु र म आफ्नो फ्री जीवन पनि बिताउन सक्छु भनेर मैले ट्याक्क छोडेको। र मैले चाहिँ त्यहाँ जति मैले इयरली कमाउँथेँ त्योभन्दा यहाँ कमाउँछु भनेर मैले कुनै क्यालकुलेसन गरेर पनि आएको होइन, तर मलाई चाहिँ म खुसी हुन्छु भनेर मात्रै आएको हो।
भनेपछि सेयर सम्बन्धी यति धेरै जानकारी तपाईँले आफ्नो जागिरको करियरमै थाहा पाउनुभयो कि त्यो छाडिसकेपछि अहिले थाहा पाउनु भएको?
होइन, मैले जागिरमै सेयर सम्बन्धी कुरा एकदमै धेरै पढेको थिएँ।
हजुर,
मैले अघि तपाईँलाई भने मैले फर्मल ट्रेनिङ लिएको थिएँ म जागिरमा हुँदैखेरि। तर के थियो भने जागिरको क्रममा ट्रेड गर्ने होइन, अझै पनि भन्छु, अझ मैले काम गर्ने अर्गनाइजेसन त इन्टरनेसनल अर्गनाइजेसन हो, त्यहाँ ट्रेडिङ गर्न पाइँदैन थियो र हरेक सेल या पर्चेजको एप्रुभल लिनु पर्थ्यो, अनि त्यसका आधारमा मात्रै गर्न पाइन्थ्यो भने चाहिँ अलिकति कम्प्लिकेटेड थियो, इन्भेस्टमेन्ट गर्ने उद्देश्यले गर्न पाइन्थ्यो, मैले गर्थेँ। तर मेरो के छ, सेयर बजारको स्टडी भनेको चाहिँ धेरै वर्षदेखि चलिरहेको थियो,
आफ्नै तरिकाले भित्रभित्रै चलिरहेको थियो।
भित्र त स्टडी चलिरहेको थियो। म कुनै न कुनै दिन चाहिँ म चाहिँ एकदमै सेयर बजारमा प्रवेश गर्छु भनेर त्यो मौका, त्यो एक खालको हुन्छ नि, त्यो सबै भाग्यले पनि साथ दिनुपर्छ, अरू भनौँ न इन्भाइरोमेन्ट पनि त्यसरी नै आउनुपर्छ भन्ने हुन्छ नि, अनि त्यो लेभल भयो। र मैले जहाँ काम गर्दै चाहिँ एउटा रेस्पोन्सिबिलिटी बोध पनि हुन्छ। मैले जुन एरिया चलाएको छु, कति वर्षदेखि लिड गरेको एरिया छ, त्यो एरिया चाहिँ मैले छोडेँ भने त्यो के अप्ठ्यारो हुन्छ कि हुँदैन, त्यो कुरा पनि मैले हेरिरहेको थिएँ। र 1-2 वर्षदेखि सक्सेसनको हिसाबले पनि मैले चाहिँ डेभलप गरिरहेको थिएँ भाइ बहिनीहरूलाई, र उनीहरू त्यो लेभलमा डेभलप भएपछि त मैले त्यहाँबाट छोड्दाखेरि कुनै त्यहाँ इम्प्याक्ट पनि हुँदैन। जसले मलाई त यो लेभलमा ल्यायो नि त। पढ्ने भनेको एकाडेमिक भनेको त एउटा सानो कुरा हो, तर जीवनको त सम्पूर्ण कुरा त मैले त्यहाँ सिकेँ नि त 30 वर्ष, त्यो कुरा पनि मैले हेर्नु पर्थ्यो। र त्यो दिन आयो, सबै थोकले साथ दियो, मैले हाँसी खुसी टक्क छोडेँ। अब मेरो त सेयर बजार छ त, यो भोलिपल्टदेखि म ल्यापटप लिएर बसिहालेँ। सो पढ्ने क्रम चाहिँ जारी नै रह्यो। तर
अहिले अब 1.5 वर्षदेखि सक्रिय रूपमा भन्नुभयो कि भित्री रूपमा त जो 31 वर्षदेखि जब जागिर सुरु गर्यो त्यतिखेरदेखि लगानी गरेर राख्नु भएको थियो। अहिले अब सक्रिय बजारमा आइसकेपछि अहिले कम्पनीलाई कसरी छनौट गरेर लगानी गर्नुहुन्छ, के के कुरालाई हेर्नुहुन्छ यहाँले चाहिँ?
हो, सबभन्दा पहिले चाहिँ म चाहिँ फन्डामेन्टलको मान्छे हो।
ब्याङ्कर भनेको त प्योरली फन्डामेन्टलको मान्छे हो।
हो,
र मैले 31 वर्ष होइन, मैले चाहिँ आइपिओ सुरु गरेको मलाई लाग्छ 2000तिर होला होइन। ब्याङ्कमा भए पनि खासै मभन्दा सिनियर मान्छेहरूलाई पनि सेयर बजार सम्बन्धी केही थाहा थिएन।
25 वर्ष त त्यो पनि भयो।
अनि ब्याङ्कको सेयर खोल्दा मलाई लाग्छ पहिलो सेयर मैले भरेको एसबिआई हो कि जस्तो लाग्छ, परेको पनि थियो होइन। सो त्यसपछि आइपिओ त कुनै पनि छोडिएन र मैले सेकेन्डरी मार्केटमै क्लियरली प्रवेश गरेको भनेको चाहिँ 2004तिर हो, जतिखेर म काठमाडौँ 2003मा म यहाँ आएँ। आएपछि न त्योभन्दा पहिले त सेकेन्डरी मार्केटमा ट्रेड गर्न काठमाडौँभन्दा बाहिरबाट ट्रेड भनेको बाई नै गर्न पनि लगभग सम्भव थिएन, सबै काठमाडौँमा कोही मान्छेलाई भनेर गर्नु पर्थ्यो। सो यहाँ आएपछि त ब्रोकरहरूसित कन्ट्याक्ट पनि भयो, त्यसपछि किनेर यसो राख्ने मात्रै क्रम गरेको हो होइन। र त्यसपछि अब फन्डामेन्टलको मान्छे भइयो, अब यहाँ त हाम्रो छान्ने कुरा छ नि त। सो ब्याङ्कमा त ब्यालेन्स सिट हेऱ्यो, त्यो माथि म लोनको सेक्सनमा लामो समयसम्म काम गरेँ, सो ब्यालेन्स सिटहरू त दुनियाँका हेरिन्थ्यो। अनि त्यसपछि चाहिँ कस्तो भयो भने कति प्रफिट हुन्छ, अब कमर्सको विद्यार्थी भएपछि यसै पनि त्यहाँबाट पनि त्यो कुरा जानेको थियो। त्यसपछि आजका मितिमा जब म भनौँ न लगभग एक वर्षदेखि एक खालको ट्रेडरै छु म, किन इन्भेस्टमेन्टको लागि त दिनैपछि किनबेच गर्नु पर्दैन, बिजी हुने भनेर ट्रेडरले हो। तैपनि मेरो मोर फोकस केमा हुन्छ भने त्यो फन्डामेन्टलमै हुन्छ क्या। जस्तो म टेक्निकल्ली अब आज स्टक छान्छु भनेर बस्छु, अनि त्यसपछि म चाहिँ बुलिस क्यान्डल स्टिकहरू हेर्छु, त्यसपछि त्यसका आधारमा चाहिँ 3-4वटा मैले स्टक छान्छु जो चाहिँ अब ट्रेडका लागि रेडी भए।
हो,
तर मलाई त्यतिले चित्त बुझ्दैन। ट्रेडको क्लास लिँदा मलाई के भनेको छ पढाउने गुरुले भने, दुईवटा गुरुसित मैले पढाएको छु छुट्टा छुट्टै क्लास, यदि ट्रेड गर्ने हो भने तिमी फन्डामेन्टल नहेर तिमी ककटेल भएर बिग्रिन्छौ भनेको छ क्लासमा एकदम क्लियरली है। तर पनि म चाहिँ ककटेलै, अब ककटेल भन्ने शब्दभन्दा पनि म हाइब्रिड भन्न रुचाउँछु, म चाहिँ हाइब्रिड खालको हुँदैछु। ल म के गर्छु भने त्यसरी छानेका चारवटा मध्ये पनि फन्डामेन्टली जुन स्ट्रङ छ त्यही स्टक चाहिँ म टपमा राख्छु र एउटा या दुईवटा लिन्छु। त्यसको फाइदा के छ भने इमिडिएटली बजार घट्यो भने पनि फन्डामेन्टल राम्रो छ, यसमा त पोजिसनल ट्रेड गर्न मिल्छ।
कुनै दिन बढ्छ त्यो।
र म मोर चाहिँ मेरो ट्रेडको पनि 80% म पोजिसनल ट्रेड हो, 20% चाहिँ म स्विङ ट्रेडर हो। मैले 3 दिनमा पनि बेचेको छु, रेकर्ड राखेको छु, र सेम डे इन्ट्राडे पनि गरेको छु। मसित भएको स्टक त्यही दिन किनेर बेचेर 8-9% नाफा गरेको पनि रेकर्ड छ मसित। सो त्यस्तो खालको भएकोले गर्दाखेरि मेरो छान्ने स्टाइल चाहिँ मोर डोमिनेटेड बाई फन्डामेन्टल, तर अब ट्रेड गर्ने भए चाहिँ टेक्निकल त हेर्नै पर्छ।
यहाँले अघि पनि भन्दै हुनुहुन्थ्यो मैले 1.5 वर्षदेखि आफूले कुन सेयर कतिमा किनेँ, कति दिनमा बेचेँ, कतिमा बेचेँ भनेर त्यो दिनदेखि अमाउन्ट सबै राखिराखेको छु भने यसको खास रहस्य चाहिँ के हो यो?
हो, त्यो एक्सेलमा मैले मेन्टेन गरेको छु। त्यसले के काम गर्छ भने जस्तो मैले कुन कुनमा ट्रेड गरेँ, मैले अहिले पनि रेकर्डमा मैले हिजोतिर हेर्दै थिएँ, मैले एउटै स्टक 6 महिनामा 3पल्ट ट्रेड गरेको छु, तिनैपल्ट मलाई प्रफिट भएको रहेछ। त्यो के फाइदा भयो भने मैले स्टक यतिमा किनेको थिएँ, यति दिन होल्ड गरेँ, यति पर्सेन्ट नाफा गरेको थिएँ भनेपछि यो स्टकको चाहिँ के रहेछ त, स्विङ चाहिँ एकदमै राम्रो छ भने चाहिँ ट्रेड गर्न फेरि पसेँ भने अहिले यो तल आएको छ, अब माथि गएर बेच्यो भने यति पर्सेन्ट मलाई प्रफिट हुन सक्ने सम्भावना बेसी रहेछ भनेर फेरि त्यसैमा म जान पाएँ नि त। त्यो त मलाई के भयो, त्यो त स्टडी गर्ने एउटा केस भयो नि त। यहाँलाई थाहा होला जस्तो टिचिङ हस्पिटलहरू छ नि, त्यहाँ टिचिङ हस्पिटलमा के गर्छ भने उनीहरूले कुनै बिरामीको उपचार गरेको जुन फाइल रेडी गरेको हुन्छ नि, त्यो फाइललाई फ्युचरका डक्टर विद्यार्थीहरूलाई त त्यो पढाउँछन् नि त, त्यो त राखेको हुन्छ नि उनीहरूले।
यो उपचार गर्दा ठिक भयो भन्ने हुन्छ नि त।
अनि मलाई त त्यो त मेरो लागि त त्यो त अब मेरो फेलरको पनि त्यहाँ एक्जाम्पल रह्यो, सक्सेसको पनि एक्जाम्पल रह्यो।
अहिले धेरै जसो ट्रेडरहरू सीमित सर्कल बनाएर उचालेर त्यसरी गरिराखेका छन्। सरको चाहिँ अलिकति फरक विधि रहेछ। तपाईँबाट एकजना ट्रेडरले सिक्नुपर्ने के के छ भन्नुहोस् त?
हो, मैले चाहिँ अब म त सिकाउने होइन सेयर गर्ने भन्छु। मैले अघि पनि भने मैले सेयर गर्ने मेरो स्टाइल चाहिँ के हो भने तपाईँले स्विङ ट्रेड गर्ने हो भने एकदमै मजासँगले टेक्निकल जानेर र स्टप लस पनि गर्ने हिम्मत राखेर स्विङ ट्रेड गर्नु पर्यो। तर स्विङ ट्रेड गर्ने मान्छेहरू चाहिँ 10% जति मात्रै सक्सेस हुन्छन् भन्ने कुरा मैले धेरै इन्टरनेसनल बुकहरूमा पनि पढेको छु। त्यसले गर्दाखेरि तपाईँ त्यो लेभलको हिम्मत छैन। जस्तो मेरो उमेर त ढल्क्यो, यसमा उमेरले पनि, किनभने सेयर बजार भनेको तपाईँको ज्ञान मात्रै होइन, तपाईँको इमोसन साइकोलोजी हो क्या सबभन्दा ठुलो। म यति धेरै कुरा गर्छु नि होइन, तर मैले 2-3 महिनालाई फर्केर मेरो बाई सेलको रेकर्ड हेरेँ भने त्यसमा मेरो 30-40% चाहिँ मेरो इमोसनले डोमिनेट गरेर रङ डिसिजनहरू भएका छन्। त्यो कुरो मलाई थाहा छ नि त, त्यो स्टडी किन बनाएँ भन्दाखेरि त्यसैका लागि हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले तपाईँको आफ्नो जुन नेचर छ, तपाईँ कतिको इमोसन कन्ट्रोल गर्न सक्नुहुन्छ, किनभने त्यो इमोसन कन्ट्रोल गर्न तपाईँलाई कसैले क्याप्सुल खुवाएर त हुँदैन।
अरू छान्ने पनि मैले अघि त सिकाएँ नि, कुरा गरेँ नि होइन, सेयर गरेँ नि मेरो छान्ने प्रविधि, त्यो छान्ने प्रविधि पनि तपाईँले सिक्नुभयो। तर तपाईँ यसो बकेर फुत्त किन्नुभन्दा इमोसन कन्ट्रोल नभएको, फुत्त बेच्नुभन्दा इमोसन कन्ट्रोल नभएको, त्यसले गर्दा मोर तपाईँ इमोसनल हुनुहुन्छ, तपाईँको इमोसनमा चाहिँ क्विकली इम्प्याक्ट गर्छ केही एक्सटर्नल इभेन्टहरूले भने चाहिँ तपाईँ स्विङ ट्रेडर हुन गाह्रो छ। स्विङ ट्रेडर भनेको चाहिँ एक खालको मेसिन हो। तपाईँले अहिले एल्गो ट्रेडिङ भन्ने पक्कै सुन्नुभएको होला। त्यसमा उनीहरूले के गर्छन् भने यस्तो यस्तो भयो, पैसा यतिले बढ्यो अथवा यतिले प्राइस घट्यो, यो भोल्युममा आयो भनेर एउटा प्रोग्राम सेट गर्ने हो, अनि त्यो कम्प्युटर प्रोग्रामले आफै किनबेच गरिदिन्छ स्टक। मैले त हात बाँधेर बस्ने हो, मेसिन भयो। र हामीले पनि स्विङ ट्रेडर चाहिँ एक खालको पुरै मेसिन नभए पनि धेरै मेसिन रूपमा काम गर्नुपर्छ। म चाहिँ 200 रुपियाँ आयो भने म स्टप लस गर्ने हो भने चाहिँ 200 रुपियाँ प्राइस आयो भने बेचिहाल्ने हो, घाटा होस् कि नहोस्। 220मा मेरो बेच्ने छ भने भोलि बढेर 230 भयो भने पनि मतलब छैन, 220मा मलाई नाफा भयो, बेचेँ खुसी ह्याप्पी छु, अर्को स्टकमा सिफ्ट गर्ने हो। र स्विङ ट्रेडरको त्यो भयो भने पोजिसनल ट्रेडले चाहिँ मस्तसँगले फन्डामेन्टल हेर्ने नै हो। त्यो भएपछि त तपाईँलाई त अलिकति तपाईँ कतिखेर बेच्नुहुन्छ भन्दाखेरि जब नाफा दिन्छ अनि मात्रै बेच्नुहुन्छ न, तपाईँ चुप लागेर बस्नुहुन्छ, त्यसले बोनस पनि दिइहाल्छ, किन डराउनु पऱ्यो, तपाईँले किन नेप्सेको नम्बर हेर्नु पऱ्यो, किन त्यसको प्राइस घटेको बढेको हेर्नु पऱ्यो, त्यसरी चाहिँ गर्न सकिन्छ।
सेयर बजारमा यत्तिको तपाईँ जतिको स्मार्ट हुन के के गर्नु पर्यो त, के के कुराहरू सिक्नु पर्यो, के के पढ्नु पर्यो? त्यत्तिकै त हुँदैन होला, आएर म बजार छिर्छु सर जतिकै स्मार्ट हुन्छु भन्न त त्यत्तिकै सहज पनि छैन होला। के के कुरा पढ्नु पर्यो, के के कुरा बुझ्दाखेरि चाहिँ सर जतिकै स्मार्ट होइन्छ?
अब मैले मलाई स्मार्ट मान्दिनँ, म विद्यार्थी नै हो, अझै पनि मैले भनिरहेको छु। तर मेरो चाहिँ मैले देखेको चाहिँ कुरा के भने सबभन्दा पहिले यो मैले एउटा भिडियोमा पनि सेयर गरेको छु, मान्छेहरूले क्वेसन गर्दाखेरि धेरै पैसा भयो भने सेयर बजारमा यति कमाइन्छ अरे भन्ने धेरै मान्छेहरू छन्, यहाँले सुन्नुभएको होला। तर पैसा केही पनि होइन। तपाईँको सबभन्दा पहिलो सेयर बजारको मन्त्र भनेको तपाईँलाई सेयर बजारप्रति विश्वास हुनु पऱ्यो कि यो ठाउँले मलाई कमाएर दिन्छ। यहाँले सुन्नुभएको होला, यदि तपाईँ बिरामी हुनुभयो र डाक्टर कहाँ जानुभयो, उसले तपाईँलाई औषधि दियो, तपाईँले औषधि खानुहुन्छ, तर यो औषधिले काम गर्दैन, यो डाक्टर पनि जान्ने छैन, यो औषधि कबाडी कहाँ यो बनेको, यसले मलाई जाति हुँदैन भन्नुभयो भने तपाईँ जाति हुने सम्भावना एकदमै कम छ हो।
साइकोलोजिकली त्यो भएपछि
तर तपाईँले होइन यसले सही बिरामी क्याच गरेको, यो दबाई खाएपछि मलाई चट्टै जाति हुन्छ भन्नु भने तपाईँको बिरामी हुने जाति हुने सम्भावना एकदमै हाई हुन्छ।
बढी
त्यो डक्टरलाई सोध्नु भए पनि हुन्छ। र सेयर बजार चाहिँ त्यस्तो चिज हो जहाँ चाहिँ तपाईँलाई भित्रैदेखि विश्वास हुनुपर्छ एक। अनि दोस्रो कुरा तपाईँलाई ज्ञान हुनु पर्यो कि मलाई सेयर बजारले कहिले घाटा कहिले नाफा गर्न सक्छ, तर लङ रनमा मैले यसमा कमाउने हो, एक दुईवटा घाटाबाट मैले अतालिने होइन। ट्रेडर हो भने र इन्भेस्टर हो भने मैले त्यो नेप्सेको नम्बर हेर्ने होइन अथवा मेरो स्टकको प्राइस घट्यो भनेर हेर्ने होइन। मैले हेर्ने के हो भने त्यो घटे घटिरहोस्, तर यो स्टकले चाहिँ मलाई इयर एन्ड क्लोजिङमा कति पर्सेन्ट डिभिडेन्ड दिन्छ र त्यसलाई मैले कम्पाउन्डिङ गर्न सक्छु कि सक्दिनँ, त्यो कुरा हेर्ने हो। र सिक्ने कुरा भनेको चाहिँ तपाईँको अन्तिम दिनसम्म पनि म जाने, मैले 20 वर्ष मार्केटमा सेयर पढाएँ भनेर हुँदैन, किनभने हिजोको इन्भाइरोमेन्ट र आजको इन्भाइरोमेन्ट फरक छ। अझै यहाँले सुरुमा भन्नुभयो त्यो पहिलेको म्यानुअल र अहिलेको डिजिटलमा, पहिले तपाईँले ब्रोकरलाई फोन गरेर ए मलाई 100 कि त फलानु किन्दैन, आजको भाउमा किन्दै, अब तपाईँलाई त मैले चाहिँ 500मा किन्दै भन्यो भने पाएन भने फेरि भोलि म फोन गर्नुपर्छ भन्ने हो। अहिले त तपाईँले आफै त्यो दलाल गरी गरी किन्न सक्नुहुन्छ नि त, हेरेर नेगोसिएसन गर्नुहुन्छ नि इलेक्ट्रोनिकल्ली, भनेपछि त कति कुरा चेन्ज भइसक्यो।
हो हो हो।
सो मार्केटमा अरू लगानीकर्ताको साइकोलोजी कस्तो भइसक्यो, त्यसले गर्दा पनि त आफ्नो स्ट्राटेजी त चेन्ज गर्नु पऱ्यो। मैले एउटा 3000को जागिर खानको लागि मैले कति वर्ष पढेँ, मैले त 16 वर्ष पढेँ नि त 3000 महिनाको जागिर खान। अनि म चाहिँ यहाँ झ्याम झ्याम कमाउँछु भनेर आउने, अनि हिजोदेखि म ट्रेडर भएँ भन्ने, एक दुईजनाको कुरा सुन्ने अथवा एकजनाको क्लास चाहिँ 20 दिनको पैसातिर क्लास लिने, भोलिपल्टदेखि ड्याङ्का ड्याङ्क इन्भेस्ट गर्न थाल्ने, त्यसरी कहाँ कमाइन्छ त? ज्ञान जति ठुलो कुरा छैन, पैसा धेरै चाहिँदैन, पैसा पछि बनाउने हो।
आजको दिनमा एकजना फुल्ली म ट्रेडर बन्छु, सेयर बजारमै फोकस गर्छु, म अरू दायाँ बायाँ जागिर सागिर पनि केही गर्दैन भनेपछि उसलाई सेयर बजारमा टिक्न, घर व्यवहार चलाउन चाहिँ कति रुपियाँ लिएर सेयर बजार प्रवेश गर्दा उचित हुन्छ?
यो चाहिँ अब खासमा एकदमै सब्जेक्टिभ क्वेसन हो होइन, उसको ट्रेड कति सफल हुन्छ भन्ने हो। र नेपालको सेयर बजारमा चाहिँ एकदमै थोरै मान्छेले मात्रै प्योरली ट्रेड गरेर चाहिँ परिवार पाल्न सक्छन् भन्ने मलाई लाग्छ। तर पनि मैले देखेको, मेरो इक्जाम्पलले देखेको चाहिँ तपाईँले 50 लाखदेखि 1 करोडको पुँजी छ र त्यसलाई चाहिँ तपाईँले अलिकति डाइभर्सिफाइड गरेर स्विङ ट्रेडलाई सर्टेन पैसा, पोजिसनल ट्रेडलाई सर्टेन पैसा र इन्भेस्टमेन्टलाई सर्टेन पैसा, लगभग म त त्यो तिनवटातिर 30-30% रेसियोमा अथवा 3 भाग लाएर चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ मेरो विचारमा तपाईँले त्यो सानोतिनो जागिर भनौँ न 20-50 हजारको जागिर खाइरहनु पर्ने अवस्था मैले चाहिँ देख्दिनँ अहिलेको बजारमा चाहिँ।
ल अब चाहिँ हामी अहिलेको सेयर बजारको अवस्था हुन्छ।
हजुर,
अहिले सरकारले पनि के भनिरहेको छ भने होइन, हामी गत वर्षको भन्दा अर्थतन्त्रमा निकै चलायमान भइसक्यो भनेर सरकारले दाबी गरेको छ। हाम्रा बाह्य सूचक हेर्ने हो भने पनि राम्रै छ, रेमिट्यान्स पनि आइराखेको छ, सबै चिज राम्रै देखेको छ। बजार चाहिँ अझै पनि बढ्छ भन्न सक्ने अवस्था रहेको छैन। बढे पनि सूचकले चाहिँ बढ्छ भन्छ, सबैले भनिराख्नु भएको छ, तर बढेको छैन। खास कहाँनिर गएर अड्क्यो, के कुराले गर्दा चाहिँ अहिले बजार अड्किएको?
अघि मैले पहिलो नम्बरमा सेयर बजारप्रति विश्वास भनेको थिएँ नि, त्यो विश्वास नै डगमगाएको अवस्था हो। भनेको दसौँ वर्षदेखि बजारमा भएका मान्छेको पनि विश्वास डगमगायो। केले डगमगायो भन्दाखेरि विभिन्न कुराहरू चारतिर आयो, मान्छे हो नि त, मैले अघि साइकोलोजी इमोसन भने नि, त्यसमा पनि घोचेको घोचे गरेपछि त परिवर्तन आउँछ नि त, होइन? पोजिटिभ कुराले पनि घोच्छन्, नेगेटिभ कुराले पनि घोच्छन्। तर हाम्रो अहिले चाहिँ एक खालको माहौलै कस्तो भयो भने हरेक चिजमा नेगेटिभिटी, विकासको क्रममा पनि नेगेटिभिटी। त्यहाँ बाटो बन्दैछ भन्यो भने बाटो त बन्दैछ नि, त्यहाँ चाहिँ 20 बोरी धान फल्ने खेतमा भक्कै बिचबाट बाटो लगिदियो, अब हेर्नु
कति वर्ष लाग्ने, त्यो पनि कति वर्ष लाग्ने, अब खनेर फाल्यो भन्छ, भोलि पो बन्ने हो कि, त्यो पनि छ त।
हो। यो जुन नेगेटिभिटी छ सेयर बजारमा मोर नेगेटिभिटी छ। र मैले पटक पटक भनिरहेको हुन्छु, सेयर बजारमा चाहिँ तपाईँले त्यति नै वेट भएको एउटा पोजिटिभ न्युज ल्याउनु भयो भने त्यसले सेयर बजारलाई 100 रुपियाँ बढायो अथवा 100 अङ्कले सेयर बजार बढ्यो भने त्यति नै वेट भएको जस्तो लागेको नेगेटिभ न्युज कसैले फेकै भए पनि ल्यायो भने त्यसले मिनिमम 200 अङ्क घटाउँछ। बाहिरतिर पनि त्यस्तो हुँदो रहेछ, स्टडी गर्दा पाइयो। नेपालमा त त्यो 200 होइन 300 घटाउँछ। किनभने त्यो पोजिटिभ कुराको सेयर डिस्कसन यति हुन्छ भने नेगेटिभ कुराको सामाजिक सञ्जालमा सेयर धेरै हुन्छ र त्यसैमा ताली बजाउने, त्यसैको भ्युज बेसी आउने, नराम्रो हेडिङ अथवा चाहिँ नेगेटिभ न्युजको हेडिङ आएको भ्युज तपाईँले सामाजिक सञ्जाल त पक्कै हेर्नुहुन्छ, त्यसमा बेसी आएको छ। टिकटक होस्, युट्युब होस्, फेसबुक होस्। भनिसकेपछि त यहाँ मुख्य रोल केले खेलाएको छ त अहिले नेपालमा? नेगेटिभिटीले
नेगेटिभिटीले हाम्रा पोजिटिभ सूचकहरूलाई चाहिँ डोमिनेट गर्यो।
डोमिनेट गरिरहेछ। नभए तपाईँले हेर्नु भने आर्थिक अवस्था हेर्नु त एक्सपोर्ट कस्तो सुधार भएर गएको छ, नेपालको एक्सपोर्ट त्यो लेभलमा जान्छ भन्ने हामीले सोचेको थिएन, होइन? अनि जस्तो कोरोना पछि हाम्रा लिस्टेड कम्पनीहरूको इन्कम घटेकै हो, त्यसमा कुनै डाउट छैन। तर यो सालको रिपोर्टहरू हेर्नु त कति राम्रो हुँदै आएको छ, तर त्यसको इम्प्याक्ट त बजारमा त केही पनि देखिएन।
लास्ट इयरको डेटा हेऱ्यो,
किन देखिएन भन्दाखेरि त्यता भयो। र खासै बजारमा एकदम रियल कुरा, त्यो नेगेटिभिटी बाहेकका रियल कुरा बजारमा इम्प्याक्ट गर्नुपर्ने कुराहरू एक दुईवटा छन्। त्यो मैले एउटा मेरो व्यक्तिगत भिडियो पनि रिलिज गरेको थिएँ, त्यो सबैले नहेर्नु होला। र त्यसमा अर्को कस्तो छ भने डिमान्ड सप्लाई भन्ने कुरा त ठुलो कुरा हो। बजारमा सेयरको सङ्ख्या त बढिरहेछ, आइपिओबाट बढिरहेछ, सबभन्दा नराम्रो गरी त राइट सेयरबाट बढेको छ। कम्पनी घाटामा छ,
राइट इस्यु गरिराखेका छन् दिनकै।
जन्मेदेखि अहिलेसम्म डिभिडेन्ड दिएको छैन। बुक भ्यालु खिएर घटेर 50-60 रुपियाँमा 100 रुपियाँको बुक भ्यालु आइसक्यो। त्यस्तो कम्पनीले 100% राइट सेयर इस्यु गर्दैछ। किन भन्दाखेरि कमाइ गरेर ब्याङ्कको ब्याज तिर्न सकेन, अनि राइट सेयर इस्यु गरेर ब्याङ्कको ब्याज तिर्ने। अब हेर्नुहोस्, त्यो गरेपछि के भयो त, 5 अर्बको मेरो कुनै कम्पनी छ, मैले लोन तिर्नलाई 100% राइट सेयर इस्यु गरेँ भने त 5 अर्बको त त्यहाँ सेयर त बजारमा थपियो। अनि त्यो मसित त्यसको होल्डिङ छ भने त मैले राइट सेयरमा हाल्न त पैसा चाहियो, मैले कहाँबाट ल्याउने? कि त मैले सेकेन्डरी बजारमा अर्को सस्तोमा भए पनि फ्याँकेर मैले त्यो ल्याएर राइट सेयर हाल्छु, कि त मैले अब सेयर बजारमा हाल्न भनेर सेभिङ गरेको जुन पैसा छ त्यो चाहिँ मैले राइटमा लगेर खनाइदिन्छु। त्यसले गर्दा सेयर बजार बढेर किन्ने त मसित हिम्मत छैन, अनि बायर कम हुने, सप्लाई धेरै हुने। अब नयाँ पैसा अथवा नयाँ बायर त त्यो लेभलमा त एड अन भएको छैन। अनि त्यो सबै कुराले गर्दाखेरि त त्यो त साँच्चै सेयर बजार घट्ने एउटा त्यो रिजन हो हल्लाभन्दा पछि।
भनेपछि राइट सेयर फलानु कम्पनीले राइट सेयर दिँदैछ है भनेर उत्साही हुनुपर्ने अवस्था चाहिँ होइन खासमा।
एकदमै एक दुईवटा अब नाम लियो भने राम्रो हुँदैन, तर म के भन्छु भने के भएको छ भने घाटा भएको कम्पनीमा राइट सेयरको न्युज ल्याएपछि केही समय बढेर 2 दिन 3 दिन सर्किट लाग्छ। अनि जो ती टाठा बाठा भनिएका सेयर बजार सम्बन्धी जान्ने मान्छेहरू, बिग मनीहरू जो भने पनि उनीहरूले के गर्छन्, त्यो बेलामा बेच्छन्, होइन? अनि त्यो किन्ने मान्छेहरू ओहो यसले राइट सेयर दिँदैछ, मैले त अलिकति हिजोभन्दा सस्तो पाएँ भने उनीहरूले थुपार्छन्। अब हुन्छ के त भन्दाखेरि उनीहरूले त्यो बोकेको पहिले होल्ड गरेको सेयर उसित छ अथवा त्यो उसले थप्यो, त्यो बोकिरहेछ। अनि भोलिपल्ट उसले के गर्छ त, राइट सेयर इस्यु गरेर सेयर बढाउँछ। अब त्यसले के रिटर्न दिन्छ? सेयर दुई गुणा भयो। अब हिजो 1000 किता सेयर भएको कम्पनीले पनि नाफा नदिएको, उसको उत्पादन बढ्नेवाला छैन, उसले ब्याङ्कको लोन तिर्नको लागि त्यो लिएको, खालि ब्याङ्कलाई तिर्ने ब्याज मात्रै घट्ने हो भनेपछि उसको रिटर्न भोलि के आउँछ? अब तपाईँ हेर्नु, अनि त्यसपछि त्यो कट अफ प्राइस हुन्छ नि, त्यो बुक क्लोज हुन्छ नि, बुक क्लोज भएको भोलिपल्ट पनि सर्किट लाग्छ।
हो
आज मलाई एकजनाले फोन गर्नुभएको थियो, मैले त फलानुको नजानेर हिजो त यति महँगो थियो यसको प्राइस, आज त कति सस्तो पाएँ भनेर बिहानै अर्डर हालेर किनेँ। त्यो त बुक क्लोज भएको बेलामा मेरो त 10% त्यो दिन सर्किटकै लेभलमा किनेँ मैले, म त खत्तम भयो, अब के गर्नु, अब त्यो राइट सेयर पनि हाल्न नपाउने रहेछु, अहिले घटेर फेदैमा पुगिसक्यो भन्नुभयो।
लस
त्यो त तपाईँको एकदमै गलत भयो, त्यो गर्नै नहुने। त्यो जसले होल्ड गरेको छ उनीहरूको स्ट्राटेजी हो। उनीहरूले के गरे भने हिजोसम्म राखे अनि आज चाहिँ दुई चार सय किता महँगोमा आफैले बढाएर किने, अनि लु यो त बढ्ने रहेछ भने अरू बाहिर आएपछि उनीहरूले त्यो तपाईँको एक्जिस्टिङ सेयर खुत्रुकै बेचे 10% सर्किट लेभलमा र त्यो जिरो बनाए। अनि हिजो जुन उनीहरूको इलिजिबिलिटी छ सेयर राइट भर्ने, अब उनीहरूले राइट भर्छन्, त्यो राइटको किता त उनीहरूसित रहिरह्यो, यता त नाफा कमाइसके, तपाईँलाई त डुबाए। अब पछि उनीहरूले त्यो भरेर त्यो पनि लिस्टिङ भएपछि कुनै दिन त्यस्तै स्ट्राटेजिकल्ली बढाउँछन् अनि बढाएर बेचेर भाग्न सक्छन्। त्यसले गर्दा राइट सेयर इस्यु हुन्छ भनेर जुन हामी बढाएर किन्छौँ नि, त्यो भनेको गलत हो। राइट सेयर दियो कम्पनीले भन्छ नि, सुन्नुभएको छ नि, फलानु कम्पनीले राइट सेयर दिँदैछ, त्यो कहाँको दिन्छ? कम्पनीले मसित पैसा लिँदैछ नि, राइट सेयर दिएको हो र उसले त लिएको हो, तेरो पैसा मलाई दिए भनिरहेछ भनेपछि त्यसमा हामी खुसी हुनु कुरै छैन, उसले कमाएर हामीलाई पो दिनु पर्यो त।
जस्तो सरले भन्नुभयो राइड दिएर अनेक कुरा गरेर अहिले बजारमा चाहिँ सेयर सङ्ख्या चाहिँ बढिराखेको छ, तर यहाँ चाहिँ किन्नेहरूको सङ्ख्या चाहिँ घटी अथवा बढ्न सकेको छैन, त्यो तुलनामा बढ्न सकेको भनेपछि बजारमा त्यो सेयरको सङ्ख्या बढ्नु, यतातिर खरिदकर्ता अथवा बजार प्रवेश गर्नेहरूको सङ्ख्या बढ्न नसक्नु भनेको जुन बजारको अहिलेको स्थिति छ, कुनै दिन भत्तै बढिदिने, कहाँ पुग्ने हो थाहा नहुने, आफ्नो जुन लयमा चल्नुपर्ने त्यो नचल्दाखेरि जुन नयाँ लगानीकर्ताको विश्वास हुन नसक्दाखेरि नि त बजार प्रवेश गर्न नसक्या होला नि, होइन सर?
एकदम बढ्यो, घट्यो छैन, एकदम हो। र त्यसमा विश्वास गर्नलाई चाहिँ फेरि ज्ञानकै खाँचो छ क्या। जस्तो ज्ञान भयो भने उसले मोर विश्वास गर्छन्। अब अहिले बिग मनीहरू, स्मार्ट मनीहरू भन्छौँ नि हामी सेयर बजारमा, उनीहरूले के गर्छन् भने मार्केटको साइकोलोजी पढ्छन्। जस्तो अहिले हेर्नु भने मार्केट अलिकति डाउन ट्रेन्डमा छ, उनीहरूसित पैसा टन्न छ, बेचेर बसेका छन् 3000 छुन आँट्दाखेरि, उनीहरूले किन किन्दैनन्?
हो,
मार्केटको साइकोलोजी बिग्रेको छ, सेन्टिमेन्ट बिग्रेको छ, घट्दैछ, म आज किन किन्नु, भोलि सस्तोमा पाउने अवस्था आउँछ भनेर चुप लागेर बस्छन्। अनि जब अब चाहिँ बढ्न थाल्यो भने चाहिँ उनीहरूले किन्छन्। तर जो ज्ञान कम भएका छन् उनीहरूले कतिखेर किन्छन् त्यो, अनि बढेको बढेछ, 4 दिन भयो यार बढेको भनेर किन्छन्, त्यो चौथो दिनसम्म बढेपछि भोलिपल्ट घट्ने चान्स त हाई छ नि त, त्यो कुरो त हुँदैन।
हरियो देख्यो किन्छन्
अनि फेरि हामीले धेरै जसोले के गर्छन् भने नेप्सेको डेटा लिएर बस्छन् अनि स्टक चाहिँ जुन पाए किन्छन्। तर त्यो नेप्से भन्ने त रेफरेन्स हो, किन्ने त आफ्नो स्टकको हेर्ने हो नि त, बढ्दैछ कि घट्दैछ, डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ। अनि भोलि केही कथा मार्केट चाहिँ बढाएर कुनै प्लेयरले लगेनन् भने पनि मलाई त्यसले डिभिडेन्ड दिन्छ कि दिँदैन, त्यो कुरा हेरेको छ भने त त्यति अतालिनु पर्दैन नि।
सर। अब अहिलेको हाम्रो आर्थिक अवस्था हेरेर यदि जो मार्केटमा नेगेटिभिटी छ यो हट्ने हो भने बजार चाहिँ कहाँ पुग्छ त त्यसो?
अब यस्तो छ, बजारको दुईटा तरिकाले काम गर्छ है, एकदमै म भनिहाल्छु। एउटा चाहिँ फन्डामेन्टल्ली बजारमा चाहिँ कम्पनीहरूको, लिस्टेड कम्पनीहरूको इन्कम राम्रो भएर जानु पर्यो। नजिकको देश हेर्नुभयो भने उनीहरूकोमा त्यो कम्पनीहरूको जुन ग्रोथ छ नि त्यो यति टाइम मल्टिप्लाई भइसक्यो। उनीहरूको भनौँ न 10 रुपियाँ प्रति किताको सेयर त्यसको भाउ बढेर चाहिँ 30,000 40,000 भएपछि मान्छेले किन्न सकेनन् भनेर त्यसलाई स्प्लिट गरेर प्रति किता 1 रुपियाँ बनाएको छ।
हो
अहिले कतिवटा कम्पनी हेर्नु भने 1 रुपियाँ छ, ब्रिटानियाको पनि 1 रुपियाँ मात्रै छ सेयर प्राइस, फेस भ्यालु, तर त्यसको 3-4 हजारमा मार्केटमा कारोबार हुन्छ। त्यसको रिजन के हो? त्यहाँ मार्केटप्रति विश्वास धेरैको छ, पार्टिसिपेसन लेभल एकदमै हाई छ र कम्पनीले डिभिडेन्ड पनि राम्रो दिन्छन्। भनेपछि एउटा चाहिँ फन्डामेन्टल राम्रो हुनु पर्यो होइन। मार्केटमा चाहिँ कम्पनीहरूले भोलि मैले ट्रेड गरिनँ भने पनि ट्रेडले त मार्केट बढाउने होइन नि, मार्केट बढाउने भने त फन्डामेन्टलले बढाउने हो, होल्ड गर्नेले मार्केट बढाउँछ नि त, सप्लाई कम ल्याउनेले।
हो
भनिसकेपछि एउटा फन्डामेन्टल सुध्रिनु पर्यो र अर्को विश्वास बढाउने र मान्छेलाई आत्मविश्वास दिलाउने गरी चाहिँ एउटा अवेरनेस हुनु पर्यो कि नेगेटिभिटीलाई चाहिँ त्यसले छप्लक्कै ढाकेर जाओस्। त्यस्तो कुरा भयो भने चाहिँ सेयर बजार बढ्ने हो। र बढ्नलाई पनि जस्तो कति पुग्छ भन्नुभयो, अब कति पुग्छ भन्ने त 4,000 5,000 6,000 जति पनि पुग्छ, तर त्यो कहिले पुग्छ भन्ने कुरा चाहिँ त्यस्ता चिजले पुस गर्दै पुस गर्दै लानु पर्यो। मैले एउटा भिडियो पनि निकालेको थिएँ, जस्तो कतिजना सेयर बजारका विज्ञहरू हुनुहुन्छ, उहाँहरूको इन्टरभ्यू पनि आइरहन्छ होइन, धेरै वर्षदेखि लाग्नुभएको छ। उहाँले एकजनाले 4000 4100 त पुगि नै हाल्छ र 5000 पनि छिटै नै पुग्छ भन्नुभयो र त्यहाँ गाली गरेर धेरैजना मान्छेले लेखेछन्। अनि मैले त्यसको भिडियो बनाइदिएको छु, 4000 5100 भन्ने कुरा कहाँबाट आयो ल हेर्नुहोस् भनेर मैले टेक्निकल एनालिसिस बनाएर मैले हालिदिएको छु। त्यसमा हरेक पल्टको मार्केट बटमबाट बढ्दाखेरि बुलमा कति पर्सेन्ट बढेको थियो भनेपछि अहिले कहाँ छ र त्यही रेसियोमा बढ्ने हो भने अबको बुलमा 4100 5100 भनेको एकदमै कम हो।
कहाँ पुग्छ हो,
यो चाहिँ जाने भनेको चाहिँ 10-11 हजारसम्म जाने गरेको त्यो एउटा रन रेट भन्छ नि, त्यो रन रेट छ।
तर बुल आउनु पर्यो।
तर कसैले के भन्न सक्दैन भने त्यो रन रेट अनुसार यही साल जान्छ चाहिँ भन्न सक्दैन। उहाँहरूले भन्नुभएको आधार त्यो, यसै चाहिँ बजारमा आएर त्यस्तो विद्वान मान्छेहरूले यत्तिकै भन्दैनन् भनेर उहाँहरूको भनाइलाई जस्टिफाई गर्न मैले भिडियो बनाइदिएको छु। हेर्नुहोस्,
भनेपछि सर त अब यति भिडियो बनाइराख्नु भएको, सरसँग धेरै मान्छे फोनमा पनि सम्पर्क हुनुहुन्छ होला, सामाजिक सञ्जालबाट पनि सम्पर्क गरिराख्नु भयो होला। कस्तो देखिएको छ लगानीकर्ताको साइकोलोजी, कस्तो देखिएको छ अहिले? के भन्छन् लगानीकर्ताले यहाँलाई चाहिँ के सोध्छन्?
अझै पनि म दुई तरिकाले हेर्छु। लगानीकर्ताहरू अझै पनि विचलित भएका छैनन्, ट्रेडरहरू हुन् धेरै विचलित भएका। लगानीकर्ताहरू केही पर्सेन्टेज चाहिँ जस्तो पहिले पहिले कम्पनीहरूले राम्रो डिभिडेन्ड दिएको थियो अहिले कम दियो भन्ने छन् र कतिजना चाहिँ म लगानीकर्ता हुँ भन्ने मान्छेलाई पनि लगानीकर्ताले कसरी सोच्नुपर्छ भन्ने पनि उहाँहरू कन्फ्युजनमा हुनुहुन्छ। म त इन्भेस्टर हो ट्रेडर होइन भन्नुहुन्छ, तर के भन्नुहुन्छ, पोहोरको साल 600 भएको सेयर अहिले प्राइस 500 भनेर आएको छ, तपाईँ सेयर बजार राम्रो लगानी गर भन्नुहुन्छ।
ट्रेड
ए बाबा, तपाईँ त लगानीकर्ता होइन, तपाईँ क्यापिटल गेनको लागि त बस्नुभएको होइन। पोहोर बोनस कति दिएको थियो, योपालि बोनस कति दिएको थियो? पोहोर 10% दिएको थियो, यो झन्डै 11-12% दियो। त्यसो भए तपाईँलाई त अनि मजाले ग्रोथ भेटिरहनु भएको छ त।
नाफै
अनि त्यही तपाईँले पाएको पैसा जुन बोनस पाउनुभएको छ त्यो पैसाले अहिले तपाईँ पोहोरको 600 भयो भन्थ्यो, अहिले 500 भयो भन्नु पनि, त्यही पैसाले तपाईँ सेयर किन्नु त बजारमा गएर त्यही किता त्यही कम्पनी अनि त्यहाँ हाल्नु त तपाईँलाई फाइदा भयो कि भएन? जब कि पोहोर 600 भएको चिज 500 पाउँदै हुन्छ, बोनस त तपाईँलाई पोहोर जति नै अथवा राम्रो दिएको छ त। भनेपछि तपाईँ लगानीकर्ताको नेचर कस्तो हुनुपर्ने भन्ने नै तपाईँलाई थाहा छैन भनेर मैले भनिरहेको हुन्छु। र त्यो लगानीकर्ता जो म साँच्चै लगानीकर्ता भन्नुहुन्छ उहाँहरू खासै विचलित हुनुहुन्न। तर जसले चाहिँ म लगानीकर्ता हो कि खै ट्रेडर हो कि मलाई त क्यापिटल गेनै देख्नुपर्ने हो अथवा बेच्नु छैन भने पनि मैले पोहोरको साल 600मा किनेको सेयर चाहिँ अहिले मैले गएर चार्टमा हेरेँ भने 700 800 हुनु पर्यो, म बेच्ने त होइन डिभिडेन्ड खाने हो, त्यो चाहिँ हेर्नु पर्यो भन्ने उहाँहरूको मनस्थिति छ।
700 800 हुनु पर्यो, घटेको चाहिँ देख्न चाहँदैन उसले चाहिँ।
त्यो हेर्नै पर्दैन क्या लगानीकर्ताले, त्यो हेर्ने चिजै होइन। मेरो कम्पाउन्डिङ भएर सेयर सङ्ख्या बढेको छ कि छैन, मलाई चाहिँ बोनसलाई खाना खाना दिएको छ कि छैन र ग्रोथको रेट कस्तो छ कम्पनीको, त्यो हेरे पुगिहाल्यो नि। अनि फेरि सेयर बजारमा पोहोर साल नाफा दियो योपालि दिएन भनेर फन्डामेन्टल कम्पनीलाई पनि त्यो अतालिने होइन, किनभने के कारणले योपालि कम गर्यो हेर्ने हो र अल्टिमेट त उसले अर्कोपल्ट योपालि 10% दिनुको साटो अर्कोपल्ट 25% दियो भने त 12.5% एभरेज भइहाल्यो नि। त्यो कुरा पनि सबै लगानीकर्तालाई थाहा छैन। तपाईँले विशिष्ट विशिष्ट लगानीकर्ताहरू हेर्नुभयो भने उहाँहरूले बिसौँ वर्षदेखि चाहिँ अरबौँको सेयर होल्ड गरेर बस्नुभएको छ ब्याङ्किङका। उहाँहरूले बेला बेला आएर इन्टरभ्यू हुँदा पनि भन्नुहुन्छ उहाँलाई केही डरै छैन, मजाले निजाउनु भएको छ। त्यो हो नि त, त्यो आफ्नो नेचर नबुझ्दाखेरि पनि मान्छेलाई स्ट्रेस हुन्छ।
सर यो वर्ष पनि 3002 अङ्कसम्म पुगेर फेरि बजार घटेको छ।
पुग्यो
यो अस्तिको बढोत्तरी चाहिँ के साइकोलोजीले चाहिँ बढाएको थियो त्यतिखेर चाहिँ?
होइन। यस्तो छ, त्यो साइकोलोजी पनि कस्तो हुन्छ भने कतिजना यस्तो सानो बजारमा चाहिँ हेर्नुपर्ने कुरा चाहिँ मैले हेर्ने चाहिँ कुरा के हो भने त्यो जुन बढ्यो नि 3000सम्म गयो नि, त्यतिखेर जाँदाखेरि फन्डामेन्टल कम्पनी धेरै चले कि अलिकति टेक्निकल कम्पनी अथवा लो क्याप कम्पनीहरू धेरै चलेर त्यो इन्डेक्स बढेको हो भन्ने कुरा एकदमै जरुरी हुन्छ।
टेक्निकल
र तपाईँले हेर्नुभयो भने त्यति बेला फन्डामेन्टल कम्पनी कम चले, अलिअलि तानिए मात्रै, तर त्यो मार्केट बढाउन जोड के को पुग्यो त टेक्निकल चार्टका आधारमा चल्ने खालका लो क्याप कम्पनी चले। त्यसले गर्दा पनि त्यहाँभन्दा माथि ड्युरेबल भएर गएन, किनभने त्यस्ता कम्पनी चलाउनेले त यति पर्सेन्ट नाफा भएन बेचिहाल्छु भनेको थिएँ। भोल्युम हेर्नु त त्यो पिकमा गएको बेला कति मान्छे बेचेर निक्ल्यो होला होइन, त्यो कुरा त बुझ्नु पऱ्यो। जस्तो मैले पनि टेक्निकल्ली अलिकति फन्डामेन्टल ठिकै ठिकै भएका कम्पनीहरू त मैले पनि त बेचेँ नि त। मैले बेचेपछि भोलिपल्ट पनि बढ्यो, तर मलाई त रिग्रेट छैन, किनभने बजारको फिचर त थाहा छ नि त मलाई।
नभए यो धेरै मान्छेकोमा चाहिँ फेरि असार साउन लागेपछि बढ्छ भन्ने त्यो किसिमको परेको कारणले गर्दा त्यो पनि गरेको कति गरे पाइयो त्यो चाहिँ?
त्यो किन्ने बेला भयो भन्ने एउटा चार्टको आधारमा नि हिस्ट्री हेर्नुभयो भने साउन भदौमा बढेकै छ हरेक वर्ष, त्यो एउटा भयो भने अर्को कुरा चाहिँ यो बेलामा कस्तो हुन्छ भने कम्पनीहरूले त ब्यालेन्स सिट छाप्ने बेला हुन्छ, कतिलाई त इन्साइडर इन्फर्मेसन पनि हुन्छ, कति त पब्लिकले आएपछि थाहा पाउँछन्।
हो
भनेपछि यो कम्पनीले त बोनस पनि दिने रहेछ, त्यसले गर्दाखेरि मैले यसलाई बेचेँ भने त सरी मैले यसलाई किनेँ भने त मैले क्यापिटल गेन पनि पाउन सक्छु, किनभने यो कुरो पब्लिस भएर आइसक्दा ओर्दा त मार्केट यसको प्राइस बढ्छ, क्यापिटल गेन पाइनँ भने मलाई सर्टेन पर्सेन्ट डिभिडेन्ड दिन्छ र क्यापिटल गेन चाहिँ मैले एउटा विचार गरेर पसल थापे जस्तो हो, तर डिभिडेन्ड त मैले पाउँछु भने चाहिँ मलाई के डर छ, यही हो किन्ने बेला भनेर नर्मल्ली किन्छन्। र साँच्चै भन्ने भने किन्ने बेला चाहिँ चैत, फागुन चैत वैशाखसम्म को हेर्नुभयो भने किन्ने बेला चाहिँ त्यतिखेर हो, अनि क्यापिटल गेन खाने हो भने यो साउन भदौमा किन्ने हो। र त्यसरी चाहिँ मान्छेले त्यो एक खालको बजारको साइकोलोजी र फन्डामेन्टल जोडेर काम गर्छन्।
सर, जो अहिले बजारमा देखिएको छ सीमित केही समूहहरूले जसरी बजार उचालिराखेका छन्, सरले फन्डामेन्टल हेर्छु भन्नुभयो, फन्डामेन्टली राम्रो भएका कम्पनीहरूको घटिराख्ने र के अरे राष्ट्र ब्याङ्कले चाहिँ खलाफ कर्जा बढ्यो भनेर उसले कारवाही गरेको कम्पनीको चाहिँ सर्किट हाने हाने हुने त्यस्तो स्थिति पनि रहेको छ। यसरी हेर्ने भने त यो जुन पछिल्लो समय बजारको यो अवस्था देखियो, हेर्ने भने त ब्लु चिप कम्पनी भनेर भनिन्थ्यो जो त्यसको त परिभाषै परिवर्तन गरिदियो नि उहाँहरूले चाहिँ।
हो, ब्लु चिप कस्तो छ भने ब्लु चिप कम्पनी चल्नलाई कस्तो हुनुपर्छ भने ओभरअल मार्केट चाहिँ बेसी फन्डामेन्टलमा चलेको हुनु पऱ्यो क्या, ट्रेडिङमा होइन। र मैले अघि भनेको कुरा र फेरि फेरि पनि मैले भन्ने कुरा के हो भने जोसुकै सेयर बजारमा लागेको मान्छेले 70%, 60 to 70% चाहिँ लगानीको रूपमा फन्डामेन्टलको रूपमा राख्नुपर्छ, 30% मात्रै ट्रेडिङमा जानुपर्छ मैले भने। तर अब जब त्यो ओभरअल इकोनोमी अथवा ओभरअल सेयर बजार नै मोर टेक्निकल अथवा ट्रेडिङमा गयो भने त त्यस्तो त हुन्छ नै हुन्छ नि त, होइन? किनभने सोच नै फन्डामेन्टलको छैन।
अहिले चाहिँ मोर ट्रेडिङमा गयो।
मोर ट्रेडिङमा गयो। अनि नयाँ पुस्तालाई अथवा नयाँलाई त कस्तो भने 1-1.5 लाख रुपियाँ बाबासित लिएर आएको हुन्छ, त्यो 1 लाख रुपियाँले कम्पाउन्डिङ गरेर वर्षको 10-15% कम्पाउन्डिङ गरेर कहिले कमाउने? तर ट्रेड गरियो भने त साँच्चै अलिकति मिलो भने त त्यो त 1.5 गुणा 2 गुणा त इमिडिएटली हुन्छ। त्यो त मेरो एक्सेल हेरेर पनि मलाई थाहा छ। त्यसले गर्दाखेरि नयाँ भाइ बहिनीहरूले चाहिँ अब यो फन्डामेन्टल हेरेर इन्भेस्टमेन्टले त मेरो 1 लाख त कहिले बढ्दैन भन्नेहरूलाई मैले भन्छु, तपाईँ 1 लाख चाहिँ लगानी नगर्नु, तर यस्तो यस्तो बेसिसमा पहिले चाहिँ तपाईँले पैसा खर्च गर्नु, ट्रेनिङ लिनु त्यही 1 लाखबाट, अनि त्यसपछि तपाईँ ट्रेनिङ लिएर विश्वास बढाउनु, अनि विश्वास बढाएर सुरु गर्नु हो भने चाहिँ अनि थोर थोरै गर्नु। फेरि त्यो 90,000 छ, ट्रेनिङ लिएर 10,000 खर्च भयो, 90,000 छ, भोलि नै एउटा किता 90,000को किन्ने होइन। तपाईँ थोरै किन्नुहोस्, तपाईँले 2,000 नाफा भएर बेच्नु न, तपाईँको आत्मविश्वास बढ्छ, तपाईँलाई ज्ञान पनि हुन्छ। सो त्यसरी जानुभयो भने त तपाईँ ट्रेडर भएर नै अनि तपाईँले फन्डामेन्टलको लागि चाहिँ एउटा चाहिँ क्यापिटल रेडी गर्ने हो। त्यो तपाईँ सक्नुहुन्न भने तपाईँले जागिरबाट बिस्तारै आएको पैसालाई चाहिँ थोर थोरै थोर थोरै लगानी फन्डामेन्टल गर्दै गएपछि अनि तपाईँ हिम्मत पनि बढ्छ अनि गर्ने हो।
अहिले बजारमा के भनिन्छ भने बजार चाहिँ दुईटाको हातमा छ, एउटा चाहिँ ब्रोकरको, अर्को चाहिँ अपरेटरको भनेर भन्छ। के उहाँहरूले चाहेर बजार घटाउन बढाउन सक्छन् त अहिलेको अवस्थामा कस्तो देखिया छ?
होइन, एउटा कुरो चाहिँ के क्लियर हो भने अपरेटरले चाहिँ बढाउन सक्छन्, उनीहरूले सबै कम्पनी चलाउँदैनन्, तर कस्ता कम्पनी चलाउँछन् उनीहरूले भने एउटा लो क्याप भएका चलाउँछन्, अनि अर्को चाहिँ हाई क्याप भए पनि जसमा चाहिँ पब्लिक पार्टिसिपेसन कम हुन्छ, 10 किता किनिदियो भने त बजार बढ्यो त। जुनको 5,000 रुपियाँ प्राइस छ अनि उसको चाहिँ क्यापिटल चाहिँ खरबौँमा छ, 10 किता किनिदिएपछि त त्यो उसले 10 किता चाहिँ प्राइस बढाएर किनिदियो भने त त्यो जुन ग्रोथ मार्केटमा देखिन्छ नि अङ्क बढेको, त्यसले त ओभरअल सेयरलाई नै गुणा गर्छ नि। अर्को कुरा कति चर्चामा नै आइराखेको हुन्छ, मार्केटमा फ्लोट भएको सेयर 10% छ, 90% चाहिँ मार्केटमा फ्लोट हुँदैन, प्रमोटरको हातमा छ अथवा उनीहरूले कारोबार गराउँदैनन् नन प्रमोटर भए पनि। अनि त्यो 10% सेयरको 10 किता किनेर अनि त्यो मार्केटको इन्डेक्स बढ्दा त त्यो बाँकी रहेको 90%लाई पनि त्यसले त गुणा गर्छ त, अनि त्यो त फेक बढोत्तरी भएन त। अनि मार्केट बढाउनु छ भने उनीहरूले, तपाईँले सुन्नुभएको होला, प्लेयरले र बिग मनीले चार्ट नै बनाइदिन्छन् भने नि, चार्ट नै बनाइदिन्छन् उनीहरूले। हामी चाहिँ चार्ट बनेको चार्ट हेरेर एक्सन लिन्छौँ, उनीहरूको एक्सनले चाहिँ चार्ट बनाइदिन्छ क्या खासमा। यो नेपालमा मात्रै होइन, अन्त पनि बनाइदिन्छ। र नेपालमा लो क्यापहरू अघि यहाँले भन्नुभयो डुब्न आँटेका कम्पनीहरू पनि बढ्नुको कारण के भने उनीहरूले त्यो धेरै किता एकुमुलेसन गरेर आफूसित राखेको हुन्छ। जस्तो एक्जाम्पलको लागि कुनै कम्पनी 200 हुँदादेखि उनीहरूले बिस्तारै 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 उठाउँछन्, उनीहरूले बिस्तारै अलिअलि प्राइस उनीहरूले उठाउँदै गएपछि प्राइस बढ्दै बढ्दै 200बाट 400 हुन्छ, 400 भएपछि उनीहरूले नजिकका मान्छेहरूलाई अलिअलि भन्छन् हामीले यो उठाउँदैछौँ है, यसो हेरेर तिमीहरू पनि उठाऊ, यसको प्राइस त मजाले बढ्दैछ, हामीसित थुप्रै किता होल्ड भइसक्यो, 30% मार्केटबाट हामीले क्याप्चर गरिसक्यौँ भन्छन्। अनि त्यतिखेर पनि अलिकति फेरि बढेन भने उनीहरूले केही किता बढाएर किन्दै गर्छन्। फेरि त्यसपछि त्यो मेबी 600 700 भएपछि उनीहरूले अलिकति मार्केटमा गएर अझै उनीहरूले प्रचार प्रसार गर्छन्, त्यो बेला पनि उनीहरूले अलिअलि चाहिँ किन्छन्, किनभने त मार्केट त सस्टेन गराएर माथि लानु पऱ्यो नि त।
अनि एउटा लेभल मेबी 700-800 पुगेपछि उनीहरूले पब्लिकली भन्न थाल्छन्, त्यतिखेर उनीहरूसित राम्रो स्टक तयार भएको हुन्छ। अब उनीहरूले कसरी त्यो डिस्ट्रिब्युसन गर्छन् भने उनीहरूले 100 किता बाईमा राख्छन्, अनि यतापट्टि 400-500 किता सेलमा राख्छन्, अनि केही किता उनीहरूले महँगोमा किन्छन्। उनीहरूले त मतलब छैन नि त, 200देखि उनीहरूले उठाएका छन्, अहिले 1200 भइसक्यो।
उठाइरहेको छन्, एभरेजिङ गर्दा त उनीहरूलाई त राम्रै छ।
अनि उनीहरूको एभरेजिङ गर्दा 600 पनि परे आउँदैन। अनि उनीहरूले थाहा नपाइकन सानो सानो किता सेलमा राख्छन्, अनि उतापट्टि बायरको सङ्ख्या कम भएपछि उनीहरूले बढेर बाईमा अलिकति हालिदिन्छन्, अनि त्यो माथि देख्दाखेरि त 9% बढेको देखिन्छ, किता त 10 किता मात्रै कारोबार भएको पनि हुनसक्छ, लो क्याप छ नि त, त्यसमा त लिक्विडिटी त हुँदैन। अनि त्यसो गरेर मान्छेलाई उनीहरूले के गर्छन् त, ओहो हो यत्रो महँगोमा बाई भइरहेको हुन्छ भन्छ, तर दुवैतिर उनीहरूको अर्डर हुन्छ क्या। र उनीहरूका मान्छे पनि एकदमै धेरै हुन्छन्, विभिन्न टिएमएसबाट गर्छन् र त्यसलाई अब कतिले गाली गरेर लेख्छन् पत्र पत्रिका, म चाहिँ गाली गर्दिनँ।
किन यो त यसरी हेर्ने भने त यो त नैतिक पनि देखेन, कानुनी रूपमा पनि इलिगल देखियो नि त। यो त
होइन, खासमा त इलिगल चाहिँ होइन, त्यसलाई त व्यापारको ट्याक्टिक्स भन्नु पऱ्यो नि त। कम्पिटिटरलाई कसरी विन गर्ने भन्ने त व्यापारमा त जताततै आउँछ नि त। तपाईँले आफ्नो केही कला कौशल त प्रयोग गर्न पाउनु भयो नि त, इफिसियन्सी देखाउनु भयो नि त। अब उनीहरूले कसैलाई जबरजस्ती फसाएको छैन, उसको पछि नलागिदिनु न, सकिगयो नि। एकदम मेरो सिम्पल भनाइ थियो। तैँले किन यसलाई यति बेसी हालिस् भनेर कसैले भन्न सक्छ? संसदसम्म आवाज उठेको होइन, यस्तो कम्पनीलाई यत्रो रुपियाँ किन हाल्यो भनेर। मेरो पैसा चाहिँ म हाल्छु, मैले फ्युचर देखेँ कि कसले के भन्न सक्छ?
म आफै हाल्छु आफै बेच्छु।
अनि मेरो फ्युचर, मैले त्यो कम्पनीको फ्युचर देखेको छु भन्ने कुरा तपाईँलाई कसरी थाहा भयो? त्यो त फ्री हो नि, ओपन मार्केटमा त गर्न पाइँदैन र हामी किन्न नगएको किन हो?
तर यसरी हेर्ने हो भने आम मान्छे झुक्क्याउने चाहिँ हो यो चाहिँ।
एकदम हो नि, त्यो त ज्ञान कम छ भने झुकिने अनि गाली गर्ने कुरा छ। र मैले त्यो लाइभ सेसनमा मुख छोडेर गाली गरेको देखाएको छु, तैँले यो किता यतिमा पुर्याउँछु भनेको भएर मैले किनेँ, मेरो घर पनि झगडा भयो भनेर चाहिँ मेरो यहाँ सबै पैसा सकियो भनेर गाली गरेको पनि मैले लाइभमा सुनेको छु बसेको बेलामा। तर त्यो त अब उनीहरूले भन्यो भन्दैमा आफूसित ज्ञान नभएको मान्छेले त किन्नु भयो भने किन किन्नु पर्यो?
अहिले अनि फेरि ब्रोकरले चाहिँ लिमिट दिएपछि बजार बढ्छ, लिमिट दिँदैन आफूले चाहेको बेला घटाइहाल्छ भनेर भन्छ। ब्रोकरको लिमिटमा अडेको छ हाम्रो बजार अहिले।
एउटा कुरा चाहिँ मेरो अध्ययनले चाहिँ के देखाउँछ भने ब्रोकरले जुन लिमिट दिन्छ नि हामीलाई, जस्तो मलाई पनि एउटा ब्रोकरले अफर गरेको थियो तपाईँलाई 7 दिनको लागि यति चाहिँ म लिमिट दिन्छु भनेर। अनि मैले के भने मलाई त्यत्रो लिमिट चाहिँदैन, मलाई जसले एक्जिस्टिङ ब्रोकरले जति लिमिट दिएको छ त्यसले मलाई पुगिरहेको छ, म बेकारमा लालचमा आएर तपाईँको लिमिटले गर्दाखेरि बेसी बाई गर्न सक्छु, अनि मार्केट घट्यो भने तैँले पैसा जम्मा गर भन्दाखेरि मैले घटेर बेच्नुपर्छ, मान्छेहरू त्यस्ता छन्, त्यो मेरो उमेरले पनि त्यो मलाई दिँदैन, मेरो नर्मले पनि दिँदैन, मलाई लिमिट चाहिँदैन, तपाईँको मैले सिफ्ट गर्दिनँ भनेर मैले क्लियरली भनिदिएँ। किनभने ब्रोकरलाई त के हुन्छ भने ब्रोकरलाई त तपाईँले नाफा गर्नुहोस् घाटा गर्नुहोस् खासै मतलब हुँदैन, उसले त ट्रान्जेक्सन धेरै हुनु पऱ्यो नि। अनि तपाईँलाई उसले चाहिँ दिन्छ तपाईँलाई 7 दिनको लागि भनेर उसले चाहिँ अघोषित लिमिट दियो, आज तपाईँ बाई गर्नु 7 दिनसम्म माग्दिनँ भनेर। तर 7 दिनसम्म त्यो स्टकको प्राइस घट्यो भने त तपाईँले ठुलो मात्रामा किन्नुभएको छ, तपाईँ गोजीमा पैसा छैन भने त घटाएर तपाईँले बेच्नु पऱ्यो। अनि ब्रोकरसित लिएको जुन पैसा छ त्यसले चाहिँ घट्दो मार्केटमा चाहिँ अझै घटाउन जोडबल पुर्याउँछ, किनभने मैले 7 दिनमा पैसा तिर्न सकिनँ भने ब्रोकरले म बेचिदिउँ भनेर कराउन थाल्छ। अनि त्यतिखेर त मैले त घटाएर बेचेँ भने त मार्केटमा घटाएर बेच्ने बित्तिकै त सेन्टिमेन्ट झन् बिग्रियो, घट्यो। तर जुन मार्केट बढ्दो मार्केट छ नि फेरि रिभर्स अर्डरमा, त्यतिखेर चाहिँ ब्रोकरले दिएको पैसाले मार्केट बढाउन झन् जोड पुग्छ। किनभने मैले हिजो दिएको ब्रोकरको पैसा 3 दिनमा 10% नाफामा बेच्न सक्छु, दुइटै छ।
दुइटै छ यसमा।
र अब कतिजनाले भनेको सुन्नुभएको होला, ब्रोकरले पैसा दिए अनि त्यसका आधारमा किने, अनि अहिले घट्न थालेपछि झ्याम झ्याम सप्लाई निकालिदिए उनीहरूले, त्यही भएर मार्केट बढ्न सकेन भनेको सुन्नुहुन्छ नि, त्यो हो। तर कुन कुराले डोमिनेट गरेको छ भन्ने चाहिँ फेरि त्यो नम्बरै याद गर्नु पऱ्यो क्या, भनेको त्यस्तोमा कति सेल भयो, इन्डिभिजुअल मान्छेको स्ट्राटेजीमा कति सेल भयो। र अब चाहिँ ब्रोकरले लिमिटको साटो मार्जिन लेन्डिङ दिने भन्ने कुरा जुन आइरहेछ, यहाँले पनि पढ्नुभएको होला, त्यो एकदमै राम्रो हो। त्यसो गर्दा चाहिँ हामी आफै ब्यालेन्स हुन्छौँ नि त। मेरो लिमिट कति हो, लोनमा ब्याज तिर्नुपर्छ नि त, मैले त्यो सोध्छु मैले।
सर अब अन्त्यमा अहिलेको समयमा बजार प्रवेश गर्न उचित हो कि होइन, राइट टाइम राइट इन्ट्री चाहिँ कसरी गर्ने
हो। अहिलेको अवस्थामा नयाँ बजार प्रवेशीले चाहिँ एकदमै कम पैसा मात्रै हाल्ने हो भने पैसा चाहिँ हाल्ने हो, बुझ्नको लागि कम पैसा हाल्ने, किनभने आफूले कन्फिडेन्स त डेभलप गर्नु पऱ्यो नि त।
बुझ्नको लागि?
तर त्योभन्दा पहिले दुईवटा कुरा अनिवार्य छ, ज्ञान र विश्वास। त्यो दुईवटा कुरा चाहिँ सेयर बजारप्रति तपाईँले बढाउनु भयो भने सेयर बजारमा पस्ने बेला कहिले पनि गलत टाइम हुँदैन। किनभने हामी त नेप्सेको इन्डेक्स त किन्दैनौँ नि, भनेको 3000 पुगेको नेप्से अहिले चाहिँ 2700देखि 2750 60 अथवा 70तिर खेल्दाखेरि त घटेको बेला अब किनौँ भन्ने त त्यो त नेप्सेको हो नि त, त्यो इन्डेक्स त हामी किन्दैनौँ। जस्तो इन्डेक्स फन्डहरू विदेशतिर त इन्डेक्स फन्ड हुन्छ, त्यसमा चाहिँ त्यस्तोले काम गर्छ, हामी त स्टक किन्छौँ। त्यसले गर्दाखेरि मार्केटमा पस्ने समय जहिले पनि राइट समय हो।
खालि कुरो के भने तपाईँले छानेको स्टक चाहिँ राइट हुनु पर्यो।
हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, तपाईँले मलाई मौका दिनुभयो।
दर्शकवृन्द, आज हामीले नेपालको पुँजी बजारको वर्तमान अवस्था, पुँजी बजारप्रति बढ्दो क्रेजले बजारको दिशा कस्तो रहला, लगानी गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो सेयर लगानीकर्ता जगन्नाथ ढुङ्गेल। आजलाई द नेपाली पैसा इस्युज यति नै। अर्को साता नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।